हुन पाउनुहुन्छ, 30 वर्ष पुग्नु पर्दैन। अर्को कुरा के गर्यो भन्दा रोटरीको मेम्बरसिप कति छ त? 12 लाखभन्दा बढिरहेको छैन। सो त्यसलाई बढाउनको लागि रोटरी इन्टरनेसनलले के गर्यो त? ड्युल मेम्बरसिप लिएर आएको छ। त्यो भनेको तपाईँ रोट्र्याक्टर हुँदा हुँदै पनि तपाईँ रोटरीको पनि मेम्बर हुन सक्नुहुन्छ। सँगै अर्को एउटा डिसिसन पनि गर्यो अस्ति काउन्सिल अफ लेजिस्लेसनले, भनेको रोटरीको त्यो चाहिँ बोर्ड बडी हो जसले चाहिँ डिसिसन्सहरू गर्छ। उसले के डिसिसन गर्यो त भन्दा रोट्र्याक्ट चाहिँ हाम्रो प्रेजेन्ट हो भन्ने हिसाबमा रोटरी क्लबहरूको जुन आइडेन्टिटी छ नि, त्यस्तै रोट्र्याक्ट क्लबको पनि आइडेन्टिटी रोटरी क्लबकै लेभलमा गएर राखेको छ। रोटरी क्लब जसरी रोटरी इन्टरनेसनलको लागि काउन्टेड हुन्थ्यो, अहिले चाहिँ रोट्र्याक्ट क्लब पनि त्यसरी नै Rotaract Club is one of the Rotary Club भनेर चाहिँ त्यो सेम स्ट्याटसमा चाहिँ रोट्र्याक्ट क्लबलाई पनि लगेको छ। र रोट्र्याक्टरहरू अब डाइरेक्ट डिस्ट्रिक्टको रोटरी डिस्ट्रिक्टको डिस्ट्रिक्ट गभर्नरले रोट्र्याक्टरलाई पनि रोटरी डिस्ट्रिक्टको कमिटीको रूपमा अपोइन्ट गर्न सक्छ। भने यो सबै चेन्जेस के को लागि त भन्दा युथहरूलाई चाहिँ रोटरीमा ल्याउनको लागि। फ्युचर हो भने त 30 वर्ष पछाडि नै गएर चाहिँ तपाईँ रोटरीको मेम्बर बन्नुहोस् न त भन्न सकिन्थ्यो नि त। तर त्यो सबैलाई चेन्ज गरेर अहिले रोटरी इन्टरनेसनल केमा जाँदैछ त भन्दा उहाँहरूले चाहिँ कम्प्लिटली भिजन के हो, युथहरू चाहिँ हाम्रो प्रेजेन्ट हो। यदि युथहरू चाहिँ रोटरीमा इन्गेज नहुने हो भने रोटरी इन्टरनेसनलको जुन अहिलेको चाहिँ स्ट्याटस छ त्यसलाई अपलिफ्ट गर्न सकिँदैन है भन्नेमा रोटरी इन्टरनेसनल क्लियर छ। त्यसलाई रोट्र्याक्ट डिस्ट्रिक्टसँगको कोलाबोरेसनमा रोटरी डिस्ट्रिक्ट हाम्रो डिस्ट्रिक्ट 3292 पनि के हदसम्म त्यो कुरालाई एक्सेप्टमा अगाडि बढिरहेको अवस्था छ। त्यसैले अहिले के एनाउन्स भएको छ भने यदि तपाईँ 30 इयर हुनुभएको छैन र तपाईँ रोटरी जोइन गर्न चाहनुहुन्छ भने तपाईँले डिस्ट्रिक्ट ड्युज तिर्नु पर्दैन रोटरी डिस्ट्रिक्टको यो 10 इयरमा पनि, र सायद यो अरू डिस्ट्रिक्ट गभर्नरले नि कन्टिन्यू गर्नुहुन्छ। तपाईँ 30 इयर हुनुभएको छैन र तपाईँ रोटरी क्लब जोइन गर्न चाहनुहुन्छ भने तपाईँले आरआई ड्युज तिर्नु पऱ्यो। क्लबको ड्युज त क्लबको कुरा भयो, आरआई ड्युज चाहिँ तिर्नुपर्छ, तर तपाईँले तिर्ने जुन डिस्ट्रिक्ट ड्युज छ त्यो डिस्ट्रिक्ट ड्युज चाहिँ तिर्नु पर्दैन तपाईँको नामबाट रोटरी क्लबले, भनेको तपाईँको मेम्बरसिप ड्युमा कम भयो। रोटरी इन्टरनेसनलले अर्को डिसिसन के गर्यो भने रोटरी इन्टरनेसनल कन्भेन्सन होनोलुलु युएसएमा जुन हुँदैछ त्यसको लागि जब रजिस्ट्रेसन ओपन गर्यो, यसपालि नयाँ रजिस्ट्रेसनको तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने 30 इयरभन्दा कमको रोट्र्याक्टर वा रोटारियन आफै पनि युथहरू भनौँ न, युथको लागि चाहिँ उसले के गरेको छ त भन्दा रजिस्ट्रेसन चार्ज रोट्र्याक्टकै रजिस्ट्रेसन चार्ज दिएको छ। भनेको अरूलाई $280 लाग्छ भने रोट्र्याक्टर वा 30 इयर्सभन्दा कमको रोटारियन वा गेस्टलाई कति लाग्ने भयो त? $100 मात्रै लाग्ने भयो रजिस्ट्रेसन। अहिलेको अवस्था सुरुमा त $80 थियो त्यो। त्यसैले यो सबै सिनारियो रोटरी इन्टरनेसनलको डिसिसन्सहरू हेर्दाखेरि चाहिँ युथहरूलाई रोट्र्याक्टले रोटरीले चाहिँ हाम्रो फ्युचर नभइकन अहिले प्रेजेन्टको रूपमा नै लिएको छ। त्यसैले यहाँहरू सबैजनालाई जति पनि रोट्र्याक्टर हुनुहुन्छ तपाईँहरूले अहिले गर्दाखेरि हामी रोट्र्याक्ट रोटरीभन्दा फरक भन्दा पनि रोटरीको पार्टनर इन सर्भिस क्लब हो, हामी छुट्टै प्रोग्राम होइनौँ भन्ने हिसाबले अगाडि बढ्नु होला। मैले रिक्वेस्ट गरेँ, अरू कुरा एकछिनमा कुराकानी गर्दै जान्छु। रोट्र्याक्ट भनेको के हो, तपाईँको बुझाइ के छ, के बुझ्नु भएको छ रोट्र्याक्ट भनेको? कसैको आफ्नो कुरा पोइन्ट, तपाईँ रोट्र्याक्टमा किन लाग्नुभयो वा तपाईँले रोट्र्याक्टमा के बुझ्नुभयो? अघि 5 वर्षभन्दा बढी काम गरिसकेका साथीहरूले कसैले केही छ तपाईँहरूको रोट्र्याक्टको बुझाइ, किन 5 वर्षभन्दा बढीसम्म अहिले रोट्र्याक्टमै हुनुहुन्छ?
म के राखौँ है, रोट्र्याकमा मैले के बुझेँ भन्दाखेरि र के पाएँ र के गर्दैछु र मलाई रोट्र्याकले कति सपोर्ट पुग्यो भन्ने कुरो। मैले रोट्र्याक भनेर चाहिँ 2009मा सुनेको हो। मैले रोट्र्याक रोटरी त मैले पहिल्यैदेखि सुन्थेँ होइन। 2009मा रोट्र्याक क्लब अफ चितवनको कोही पास्ट प्रेसिडेन्टहरू आएर हामीसँग चाहिँ यसरी नै हलमा बसेर रोट्र्याकको बारेमा भनिरहनु भएको थियो कि हामीलाई। त्यतिखेर चाहिँ मैले रोट्र्याक भनेको चाहिँ एउटा युथ जुन चाहिँ 18देखि 30 वर्षसम्मको युथको एउटा चाहिँ जमात हो, एउटा मुभमेन्ट हो, रोट्र्याक भने एउटा मुभमेन्ट हो भनेर मैले त्यतिखेर बुझेँ होइन। त्यसमा म लाग्दै गर्दाखेरिमा अहिले 2009 13मा गएर हामी चार्टर हुन लाग्यौँ, 9देखि गएर 13, त्यति बेला चाहिँ चार्टर हुनु एकदम टाइम लाग्थ्यो कि चाहिँ ट्याक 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 चार्टर गर्ने चाहिँ होइन। त्यति बेला चार्टर हुनुभन्दा अगाडि पनि हामीले रोट्र्याकको मुभमेन्टलाई चाहिँ अगाडि बढाएको थियो क्या। त्यति बेला चाहिँ हामीले युथ लेभलका धेरै जस्तो कम्युनिटी सर्भिसको एक्टिभिटिजहरू गऱ्यौँ हामीले त्यतिखेर चाहिँ होइन। त्यति बेला चाहिँ कम्युनिटीमा हामीलाई रोट्र्याकलाई चिनायो, हामीले चाहिँ रोट्र्याकलाई चिनायो है। त्यसपछि मैले रोट्र्याकबाट चाहिँ अलिक के पाएँ भन्दाखेरिमा चाहिँ मैले अहिले पहिला मैले एउटा नन गभर्मेन्ट सेक्टरमा काम गर्थेँ भने अहिले चाहिँ म मार्केटिङ फिल्डमा छु। अहिले त्यो रोट्र्याक मुभमेन्टमा म लागेर त्यसबाट मैले पाएको जुन सामाजिक भनौँ न पिआर रिलेसन छ, पब्लिक रिलेसन, त्यसले गर्दा चाहिँ मलाई अहिले यति सजिलो भएको छ कि मार्केटिङ फिल्डमा म चाहिँ यो फिल्डमा काम गर्दैछु है भन्दाखेरिमा उहाँहरू आफै फोन गरेर आउनुहुन्छ क्या मसँग सर्भिस लिनको लागि होइन। त्यो चाहिँ एउटा रोट्र्याकले मलाई प्लस पोइन्ट दिएको छ। अब सबैलाई थाहा छ होला, मैले बिए चाहिँ फेरि रोट्र्याक, वान अफ the रोट्र्याकै त्यो पनि
धेरै फाइदा, बहुत फाइदा लेखेको कुरा, धेरै फाइदा लेखेको,
एउटा जीवनसाथी जो चाहिँ मेरो अबको जति वर्ष बाँचिन्छ त्यसको लागि चाहिँ एउटा जीवनसाथी चुन्ने पनि मैले रोट्र्याकबाटै चुनेको, मैले पाएको चिज।
धेरै फाइदा हो, धेरै
अनि अब अहिले चाहिँ हामीले जुन रोट्र्याक क्लब अफ गोर्खाले पाएको हाम्रो लोकलमा चाहिँ देखिएको कुरा चाहिँ के छ भने हामीले जुन पनि प्रोग्रामहरू गर्न खोज्दाखेरिमा रोट्र्याकलाई इन्भल्भ गरायो भने they can do this. यो इभेन्ट चाहिँ रोट्र्याकलाई पनि इन्भल्भ गरौँ, रोट्र्याकलाई इन्भल्भ गऱ्यो भने रोट्र्याकले चाहिँ सक्सेस गर्न सक्छ भन्ने चाहिँ एउटा उनीहरूमा चाहिँ एउटा आत्मविश्वास छ क्या त्यहाँको लोकलमा। त्यो हिसाबमा हामीलाई गोर्खा नगरपालिकाले रोट्र्याकलाई भनेर 10 लाख रुपियाँको चाहिँ बजेट छुट्याएर राखिरहेको छ क्या, रोट्र्याकले केही इभेन्ट गरोस् भनेर। यो चिजहरू चाहिँ रोट्र्याकमा पाएको छु मैले। अब यसमा चाहिँ यो चिजहरू लिनको लागि चाहिँ तपाईँले रोट्र्याकलाई कति बुझ्नुभयो होइन, तपाईँले रोट्र्याकलाई टाइम कति दिनुभयो, त्यसमा डिपेन्ड गर्छ यो कुराहरू। Thank you.
भनेपछि मेन कुरा भनेको पर्सनल रिलेसनको कुराहरू भयो।
एकदम राम्रो। मेरो यो के अरे चाहिँ तपाईँको यो मेरो प्रोफेसनललाई पनि एकदम सपोर्ट भएको छ क्या रोट्र्याकले, not only the PR होइन। तपाईँको अहिले तपाईँहरू चाहिँ अब भनिन्छ हुन त सबैले यही युज टु एउटै कुरा हुन्छ होइन। हामी चाहिँ नर्मल्ली साथीहरू बनाउनको लागि चाहिँ एकदम we have to invest more thing क्या। तर रोट्र्याकमा केही पर्दैन क्या। तपाईँ एउटा नर्मल्ली रोट्र्याक कुनै पनि सामाजिक संस्थामा तपाईँ इन्भल्भ हुनुहुन्न भने तपाईँलाई साथी बनाउनु एकदम गाह्रो हुन्छ क्या। रक्सी खाने हो कि फोन गर्ने हो कि जाने हो कि होइन के गर्ने हो, उसलाई वहीँ भेट्न गाह्रो पर्छ। तर इभन you're a Rotaractor भनेर तपाईँले एकजनाले कसैले भन्नुभयो भने त्यहाँ वरिपरि चाहिँ नि त्यत्तिकै जमात बन्छ क्या। त्यो एउटा गुड फेथको चाहिँ एउटा साथीहरूको सर्कल बन्छ क्या। त्यो पनि एउटा राम्रो।
Okay, thank you, thank you. बोल्छु कुराकानी म यही सेरोफेरो मात्र गर्छु है, किनकि धेरैजना नयाँ साथी पनि हुनुहुन्छ। रोट्र्याक किन जोइन गर्ने भन्ने कुरा धेरैजना साथीहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। मेरो रोट्र्याक एक्सपिरियन्स पनि रमाइलै छ। जस्तो रोट्र्याकले के दिन्छ त भन्ने कुरा कहिलेकाहीँ म धेरैवटा कुरामा जाँदा मेरो एक्सपिरियन्स सेयर गर्छु, किनकि त्यसले मलाई दिएको भ्यालु तपाईँहरूलाई एड गर्न सक्छ वा त्यसलाई चाहिँ अझै अगाडि बढ्न सक्छ। मैले दुई तिनवटा कुरा सबैभन्दा रमाइलो रोट्र्याकले मलाई दिएको भनेको पहिलो कुरा अहिले पनि कुरा आयो, जस्तो म आफैलाई ब्याक टु 2007 भन्दा अगाडि जाने हो भने म इन्ट्रोभर्टै भन्छु, किन म खासै बाहिर निस्किनँ थिएँ। म पेन्टिङ गर्छु त्यतिखेर गर्थेँ होइन, म फाइन आर्टको स्टुडेन्ट पनि थिएँ, मैले आइएफए ललित कलामा पढि पनि रहेको थिएँ त्यतिखेर। त्यो हिसाबले पनि अलिकति बढी इन्ट्रोभर्ट टाइपमा आफै रमाउने आफै बस्ने खालको ग्रुप। मेरो फ्यामिलीमा मभन्दा अगाडि मेरो दिदी रोट्र्याकमा हुनुहुन्थ्यो, उहाँ 6-7 वर्ष रोट्र्याकको मेम्बर हुनुहुन्थ्यो, रोट्र्याक क्लब काठमाडौँको प्रेसिडेन्ट इलेक्ट हुनुहुन्थ्यो, अनि उहाँ बाहिर जानुभयो, प्रेसिडेन्टसिप कन्टिन्यू गर्नुभयो। त्यसपछि बल्ल म रोट्र्याकमा आएको र त्यतिखेरसम्म मलाई रोट्र्याक भन्ने के भन्ने थाहा थियो। मेरो घरमा बोर्ड मिटिङ हुन्थ्यो रोट्र्याकको, फेलोसिप प्रोग्रामहरू भइरहेको हुन्थ्यो घरमा। म केही प्रोग्राममा सोसियल सर्भिस प्रोग्राममा जान्थेँ, तर म त्योभन्दा बाहेकमा खासै रोट्र्याकमा इन्गेज थिइनँ त्यतिखेर। बोर्ड मिटिङ हुँदा दिदीको साथीहरू घर आउनु भने म माथि आफ्नो कोठामा गएर छुट्टै बस्थेँ, उहाँहरू गइसकेपछि बल्ल तल झर्थेँ। होइन, एक किसिममा त्यो माहौलमा त्यसरी आएको मान्छे रोट्र्याक जोइन गर्दाखेरि फर्स्ट मिटिङ रमाइलो मिटिङ के भने दिदी गइसके पछाडि दिदीले रोट्र्याकमा ल जानुपर्छ जा भनिसके पछाडि दिदीकै साथी एकजना प्रेसिडेन्ट हुनुहुन्थ्यो, अहिले उहाँ रोटरी क्लब काठमाडौँकै भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ त्यतिखेर प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यतिखेर मिटिङ जाँदाखेरि अनफर्चुनेटली डिआरआर भिजिट थियो। मेरो लागि चाहिँ अनफर्चुनेट हो, किनकि फर्स्ट मिटिङ थियो मेरो लागि र फर्स्ट मिटिङै के थियो त डिआरआर भिजिट। कतिजनाले चिन्नुहुन्छ गिरीश विलास जोशी डिआरआर, त्यतिखेर उहाँको भिजिट थियो फर्स्ट भिजिट होइन। र अलिकति ढिलो, अहिले हामी टाइममा पङ्क्चुअल थियो, त्यतिखेर डिस्ट्रिक्टको पनि अलिकति टाइममा पछाडि अगाडि भइरहेको थियो। उहाँ मिटिङ स्टार्ट हुने टाइमभन्दा 2 घन्टा पछाडि आइपुग्नु भएको थियो मिटिङ। काठमाडौँको मिटिङ आइतबार बेलुका 5 बजी हुन्थ्यो, उहाँ लगभग 7 बज्न लाग्दा मिटिङमा आउनु भएको थियो। र 2 घन्टा बस्दाखेरि अब नयाँ मेम्बरलाई डिआरआर भिजिटमा एलाउड हुँदैन गेस्टलाई, तर म त्यहाँ अब फ्यामिलियर फेस भएको भएर प्रोजेक्टहरूमा कहिले देखिरहेको भएको भएर अनि ल बस्यो मिटिङमा बस्यो हुन्छ भन्ने हिसाबले बसेको थिएँ। अनि राउन्ड टेबलमा तपाईँहरू थापथाली जानुभएको छ रोटरी हलको काठमाडौँ पुग्दा है, म इन्भाइट गर्छु है, किनकि हिजो रोटरीलाई पनि भनेको थिएँ, अनलाइन इन्भाइट चाहिँ किन गर्छु भने नेपालको पहिलो क्लब हो Rotary Club Kathmandu. Rotary Club काठमाडौँको मिटिङ त्यहीँ हुन्छ, तपाईँले रोट्र्याकको मिटिङ जान सक्नुहुन्छ। र त्यहाँ चाहिँ रोटरी हलको माहौल जानु भने त्यो रोटरी मुभमेन्टको एउटा माहौल चाहिँ भएको छ, किनकि भित्ताभरि 60 जना रोटरीको पास्ट प्रेसिडेन्टको फोटो छ है। राजा महेन्द्रले त्यतिखेर उद्घाटन गरेको भवन हो, राजा महेन्द्र नै प्याट्रन रहेर नेपालमा रोटरी क्लब स्थापना भएको 1959मा। त्यसैले त्यो हल आफैमा एउटा राउन्ड टेबल अनि भित्ताभरि सबैको फोटोहरू, रोटरीको छुट्टै एउटा माहौलमा र 50-60 जना मेम्बरको बिचमा बसेर पहिलोचोटि इन्ट्रोडक्सन गर्ने बेलामा उठेर मैले नाम भन्दाखेरि मेरो नाम भनेपछि मैले नाम बिर्सेको थिएँ क्या सुरुमा है। र मेरै कलेजको साथीहरू सँगै जो अरू साथीहरू मभन्दा अगाडि नै एक दुई दिन मिटिङ एटेन्ड गर्ने साथीहरूले सुशील भनेपछि बल्ल मैले मेरो नाम सुशील भनेर म बसेको थिएँ। त्यो म ब्याचलर फर्स्ट इयर पढ्दाखेरिको कुरा हो। र त्यो अवस्थामा रोट्र्याक छिरेको मान्छे म रोट्र्याकमा त्यो इयर टेन्टेटिभ म मिडमा अनि त्यस पछाडि इन्डक्ट भएँ र त्यो इयरमा खासै धेरै समय बाँकी थिएन। नेक्स्ट इयरमा आउँदाखेरि म इन्ट्र्याक्ट कोअर्डिनेटर भएँ क्लबमा, भनेको युथहरूलाई हेर्ने। हामीले एउटा इन्ट्र्याक्ट क्लब खोल्ने कुरा थियो, त्यो हिसाबमा त्यो खोल्नको लागि मलाई लिडरसिप दियो र त्योलाई लिँदै जाँदा नेक्स्ट इयरमा आउँदा म सेक्रेटरी भएर प्रेसिडेन्ट इलेक्ट भएँ। र म प्रेसिडेन्ट थर्ड इयरमा रोट्र्याकमा आउँदा म प्रेसिडेन्ट हुँदाखेरि म जोनल सेक्रेटरी भइसकेको थिएँ। भनेको रोट्र्याकले एक वर्षको समयमा मेरो जुन लिडरसिप क्यापासिटी, म 20जना मान्छेको अगाडि वा भनौँ केही एउटा चाहिँ सानो मासको अगाडि चाहिँ उभिएर आफ्नो नाम नभन्न सक्ने व्यक्ति म तेस्रो वर्षमा क्लबको लिडरसिपमा थिएँ। र रोट्र्याक क्लब काठमाडौँ पुरानो क्लब पनि हो, त्यसको लिडरसिपमा त्यतिखेरको अवस्थामा पुग्नको लागि चाहिने जुन एउटा नलेजहरू, जुन चाहिँ इनर्जी जुन चाहिन्छ नि, त्यो एक डेढ वर्षमा रोट्र्याकले मलाई दिइसकेको थियो। र कम्प्लिटली यसमा मेरो एजुकेसन भन्दा पनि मेरो रोट्र्याकको नै प्लेटफर्मको चाहिँ ब्याकग्राउन्डमा मलाई सपोर्टिभ थियो। त्यसपछि डिस्ट्रिक्टमा आउँदै जाँदा र अहिले हेर्दाखेरि हामी धेरैवटा इभेन्टहरू गर्छौँ। म एज अ प्रोफेसनल ट्रेनर काम गर्छु अहिले। म वाटर सेनिटेसन हाइजिन र इन्भाइरोमेन्टको चाहिँ ट्रेनरको रूपमा काम गर्छु। र कहिलेकाहीँ 1200, 1300, 1500जना मान्छेलाई एकैचोटि ट्रेनिङहरू दिँदाखेरि, बोल्दाखेरि, त्यहाँ जाँदाखेरि मान्छेले सोधिरहेको हुन्छ, किनकि हाम्रो एजसँग दाज्ने चलन छ नि त, होइन? चितवनमा केही समय अगाडि एउटा इन्भाइरोमेन्टल डेमा प्रोग्राम थियो, त्यहाँ 800जना थियो मान्छे। अनि वान डे होल ट्रेनिङ, 2 दिनको ट्रेनिङ थियो, 2 दिनको ट्रेनिङ चलाउनु पर्छ भन्ने कुरा आउँदाखेरि ओके गयो। उहाँले एक्सपेक्ट गरेको एजको ट्रेनर र म पुग्दाखेरि अर्गनाइजरकोमा फरक थियो क्या उहाँहरूको एक्सपेक्टेसन, किनकि ट्रेनर जेनरल भन्दा हाम्रो चाहिँ 40-45 प्लसको अलिकति म्याच्योर मान्छे उहाँहरू हुन्छ, हामी युथ जाँदाखेरि अलिकति फरक भयो। तर पछि सेसन स्टार्ट भइसकेपछि उहाँले चाहिँ एउटै क्वेसन के थियो भने तपाईँले कहाँबाट सिक्नुभयो अहिले नै भन्ने पोइन्ट थियो क्या। त्यो भनेको कन्टेन्ट भन्दा पनि हामी कसरी चाहिँ मान्छेसँग नजिक हुन्छौँ, के गर्छौँ, र यो सबै कुरा सिकाएको बुझाएको मलाई दिएको भनेको चाहिँ रोट्र्याकले हो। त्यो भएर म रोट्र्याकमा अझै पनि अझै इन्गेज भएर डिआरआर पछाडि पनि अब रोटरी जोइन गरिहालेँ पनि रोट्र्याकमै काम गरिरहेको छु। अर्को मलाई त्यो सँगसँगै रोट्र्याकले दिएको राम्रो पक्ष भनेको के भने हामी रोट्र्याकको एक्सपिरियन्स कहाँ लाने भन्छौँ क्या। जस्तो कतिजना साथीले 5 वर्ष बढी भन्नुभयो नि, त्यो प्रोफेसनल लाइफमा युज हुन्छ कि हुँदैन। बिजनेस गर्ने साथीले त पिआरबाट लिनुभयो होला, हो। डेभलपमेन्ट सेक्टरमा जाने साथीलाई त्यो युज हुन्छ कि हुँदैन? हुन्छ। कसरी प्रयोग गर्नुभएको छ? कसरी प्रयोग गर्नुभएको छ? हजुर,
जस्तो डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि चाहिँ अब रोट्र्याक एउटा जुन अब हामी हजुरले भन्नुभएको जस्तो जुन इनिसियल फेजमा चाहिँ बोल्न डराउने होइन, इभन आफ्नो इन्ट्रोडक्सन दिनमा चाहिँ एकदमै त्यो भित्रैदेखि त्यो काम्ने टाइपको हुनेलाई चाहिँ भोलि डेभलपमेन्ट सेक्टरमा लाग्नलाई चाहिँ कसरी प्रेरित गर्छ? जस्तो अहिले यो सेसन भइराखेको छ नि, कतिपय नयाँ भाइ बहिनीहरूले चाहिँ ट्रेनिङ भनेको सेसन भनेको चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ सायद आजको यो उहाँहरूलाई चाहिँ इन्ट्रोडक्सन पनि हुनसक्छ। त्यो त्यसले गर्दा चाहिँ भोलि डेभलपमेन्ट सेक्टरमा प्लानिङदेखि लिएर इम्प्लिमेन्टेसनको कुराहरूदेखि लिएर अब आफ्नो प्रेजेन्टेसन गर्ने स्किलदेखि लिएर धेरै कुराहरू चाहिँ युटिलाइज हुन्छ भनेर इभन म आफूले पनि मेरो आफ्नो लाइफमा चाहिँ त्यसलाई युटिलाइज गरिराखेको छु। म पनि डेभलपमेन्ट सेक्टरमा काम गर्छु।
Okay, great, thank you. मैले मेरो पहिलो जागिर खाँदाखेरि, जस्तो हामी ब्याचलर पढ्दै रोट्र्याकमा सँगसँगै जाँदाखेरि मेरो एनजिओ स्टार्ट भइसकेको थियो। त्यो हिसाबले गर्दा हामी चाहिँ त्यतिखेर अलिकति कामहरू गरिरहेको थियौँ, आइएनजिओसँग मिलेर केही प्रोग्रामहरू हामी लन्च गरिरहेको थियौँ यो रिलेटेडै पनि। तर त्यो बाहेकमा मैले जब आफ्नो संस्थाभन्दा बाहेकको संस्थामा पहिलोचोटि जागिर खानलाई भ्याकेन्सीमा एप्लाई गरेँ, मेरो सिभीमा रोट्र्याकभन्दा केही पनि थिएन, किनकि संस्थाको देखाउन मिल्दैन, आफै चेयरपर्सन हुनुभयो वा बोर्ड मेम्बर हुनुभयो भने तपाईँले त्यो चाहिँ जब एक्सपिरियन्समा खासै हामी काउन्ट गर्दैनौँ, त्यो नेगेटिभ पोइन्टमा जान्छ भन्छौँ। त्यो हिसाबले पनि मैले चाहिँ राख्दाखेरि जस्तो मैले के राखेको थिएँ भने मैले पहिलोचोटि एप्लाई गर्दा मास्टर सकिने बित्तिकै 7 year of working experience 5 years प्लसमा आएको थियो डिस्ट्रिक्ट कोअर्डिनेटरको लागि है। र त्यतिखेर भूकम्पभन्दा अगाडिको प्रोजेक्टहरू 3-4 करोडको प्रोजेक्ट भने डिस्ट्रिक्ट वाइजको प्रोजेक्ट ठुलो प्रोजेक्ट मानिन्थ्यो। एउटा प्रोजेक्ट थियो, मैले त्यसमा चाहिँ 7 इयर्स एक्सपिरियन्स देखाएको थिएँ, मेरो 5 इयर्समा आएको थियो। र त्यसमा मेरो सबै एक्सपिरियन्स कहाँ थियो भन्दा रोट्र्याकको मात्रै थियो। मैले रोट्र्याकमा जोइन गरेदेखि मैले त्यतिखेरसम्म मेरो 7 वर्ष भएको थियो, मैले 7 वर्ष चाहिँ पुरै काम गरेको मैले रोट्र्याक एक्सपिरियन्स देखाएको थिएँ। अनि त्यो वाटर सेनिटेसन एन्ड हाइजिनको थियो प्रोजेक्ट। मेरो पढाइ इन्भाइरोमेन्टल साइन्स हो र वाटर सेनिटेसन हाइजिन मैले इन्भाइरोमेन्ट त मेरो एनजिओबाट धेरै काम गरेको थिएँ, तर वाटर सेनिटेसन हाइजिनमा थिएन। अनि त्यहाँ चाहिँ वाटर सेनिटेसन हाइजिनमा काम गरेको भनेर म आएको थिएँ। अनि मैले त्यहाँ दुईवटा मैले काम गरेको इक्जाम्पल दिएको थिएँ क्या। त्यो के भने पहिलो भनेको रोट्र्याक क्लब काठमाडौँबाट ह्यान्ड वासिङको सेसन्सहरू हामी कहिलेकाहीँ गरेका थियौँ स्याप एरियामा, त्यसलाई मैले मेरो एक्सपिरियन्समा राखेको थिएँ। अर्को चाहिँ रोटरी क्लब काठमाडौँले 5-6वटा टोइलेटहरू कन्स्ट्रक्सन गरेको थियो, त्यतिखेर मोनिटरिङ जाने अनि मिटिङमा चाहिँ हामी गएको थियौँ।
मैले त्यही कुरालाई चाहिँ म यसरी इङ्गेज भएको थिएँ भन्ने कुरा राखेको थिएँ। र इन्टरभ्यू दिँदाखेरि पनि मैले पुरै डिफेन्ड मैले रोट्र्याकको एक्सपिरियन्सबाटै गरेको र त्यो प्रोजेक्ट चलाउँदाखेरि 14वटा जिल्लामा चल्दाखेरि सबैभन्दा कान्छो उमेरको कोअर्डिनेटर 23 वर्षमा चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेटर त्यतिखेर मैले चलाएको थिएँ। त्यो हिसाबले गर्दाखेरि र त्यतिखेर दोलखा जिल्लामा 40वटा गाविस र 2टा नगरपालिकामा प्रोग्राम थियो, मेरो अन्डरमा 60जना स्टाफ थियो फर्स्ट टाइममै जाँदा। तर त्यो प्रोग्राम 2 वर्ष रन हुँदाखेरि हामीले जुन इम्प्याक्टहरू पार्यौँ त्यसमा ओभरअल एक्सपिरियन्स भनेको चाहिँ रोट्र्याकमा बोर्ड मिटिङ चलाएको तरिकाले त्यहाँ मिटिङ चलाइयो है। माइनोट कसरी उठाउनुपर्छ डिस्ट्रिक्ट लेभलमा भन्दाखेरि हामीले क्लबमा सिकेको त्यही हो नि त। प्रोजेक्ट गर्दाखेरि माइनोट किन उठाउने, जस्तो आज माइनोट किन उठाउने, किन डिसिसन गर्यो त भन्दा यो सबै प्रोसेस चाहिँ भोलि हाम्रो लाइफमा चाहिँ त्यसले इम्प्लिमेन्ट गर्छ भन्ने कुरा इक्जाम्पल्सहरू चाहिँ त्यसलाई नै अगाडि बढाउँदै चाहिँ लगेको। जस्तो हामी रोटरीकोमा त एउटा हाई लेभल पिपुल हुन्छ नि, रोट्र्याकमा बस्दा त उहाँहरूसँग कसरी बोल्ने, उहाँहरूसँग कसरी डिल गर्ने त्यो सिक्छौँ नि। भोलि प्रोफेसनल लाइफमा पनि त्यही कुरा चाहिँ सिक्न सकिन्छ, त्यसलाई नै रेप्लिकेट गर्दै अगाडि बढायो। त्यसैले मेरो लाइफमा रोट्र्याकले गरेको इम्प्याक्ट भनेको चाहिँ एउटा म अहिले जे छु त्यो रोट्र्याकले नै हो, म प्रोफेसनल करियरमा जे छु त्यो पनि रोट्र्याकले हो। र अहिले म आफ्नो संस्थाबाट जति पनि प्रोजेक्ट गरिरहेको छु, सायद फेसबुकमा भएको साथीहरूलाई धेरै कनेक्टेड भइरहेको हुन्छ, लक्ष्मीले पनि हामी अलिक प्रोजेक्ट लमजुङ रोट्र्याक लमजुङसँग नै एउटा प्रोजेक्ट डिजाइन गर्दैछौँ अहिले। र अहिले जति पनि प्रोजेक्टहरू गरिरहेको छु त्यो प्रोजेक्ट पनि टेन्टेटिभली सबै प्रोजेक्ट चाहिँ अहिले रोटरीहरूसँग नै कोलाबोरेटेड छ। र अहिले जति प्रोग्राममा मैले गरिरहेको छु मेरो संस्थाबाट, हामी चाहिँ बाहिरको रोटरी क्लबहरूसँग कोलाबोरेसन गरेर त्यो रोटरी क्लबहरूसँगको चाहिँ फन्डबाट चाहिँ हामीले प्रोग्रामहरू गरिरहेको छौँ। त्यसैले प्रोफेसनल्ली तपाईँ डेभलप सेक्टरमा हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँलाई रोट्र्याकले काहीँ न काहीँ हेल्प गर्छ है। अब सबैभन्दा महत्त्वपूर्ण चिज भने मैले भनेको कुराहरू के हो त भन्दा रोट्र्याकले हाम्रोमा लाइफमा एड गरेको भनेको के हो त भ्यालु हो। एउटा सानो कथा भने म अलिक धेरै कथाहरू सेयर गर्छु है। माइकल जोर्डन सुन्नु भएको छ? केसँग रिलेटेड हुनुहुन्छ? बास्केटबल। वर्ल्डको सबैभन्दा राम्रो बास्केटबल प्लेयर मध्येको एकजना हुनुहुन्छ होइन। माइकल जोर्डनको जब जन्म भयो नि, उहाँ एकदमै गरिब परिवारकोमा चाहिँ उहाँको जन्म भएको र उहाँको जन्म हुने बेलामा उहाँको घरको आर्थिक अवस्था यस्तो कमजोर थियो कि उहाँलाई स्कुल जान पढ्नलाई वा भनौँ घरको चाहिँ बिहान बेलुकाको खाना पनि राम्रोसँग खान नसक्ने अवस्थामा त्यो फ्यामिलीमा जन्म भएको। जब माइकल जोर्डन 13 वर्षको हुनुभयो, माइकल जोर्डनको लाइफमा एउटा चाहिँ इन्सिडेन्ट आयो, जुन इन्सिडेन्टले गर्दा चाहिँ माइकल जोर्डनको लाइफ चेन्ज भयो। त्यस पछाडि उहाँले संसारलाई हेर्ने दृष्टिकोण चेन्ज भयो। जस्तो हामी रोट्र्याकमा आएर कतिजनाको लाइफको दृष्टिकोण नै चेन्ज भएको छ, मेरो चेन्ज भयो, कति साथीहरूको चेन्ज भएको छ, त्यस्तै उहाँको पनि भयो। इन्सिडेन्ट के भयो भने जब 13 वर्ष भयो त्यतिखेर उहाँको फ्यामिलीमा एकदमै काम गर्नको लागि नै खानको लागि नै अप्ठ्यारो सिचुएसन, उहाँको चाहिँ पढ्नलाई अप्ठ्यारो भनेपछि माइकल जोर्डन यति डिमोटिभेटेड भयो किन यस्तो परिवारमा जन्मेछु म, केही गर्न साथीहरूले जस्तो केही गर्न नसक्ने अवस्था भनेपछि डिमोटिभेटेड भएपछि माइकल जोर्डनको बुवाले माइकल जोर्डनलाई एउटा घरमा रहेको एउटा पुरानो कपडा, जुन चाहिँ एउटा प्लेन व्हाइट कपडा तर युज भइसकेको कपडा, त्यो कपडा ल्याएर चाहिँ माइकल जोर्डनको हातमा राखिदिनु भयो र सोध्नुभयो यसको प्राइस भ्यालु कति होला भनेर। माइकल जोर्डनले रफली यदि यो चाहिँ मार्केटमा मैले किनेँ भने यो चाहिँ म $1 किन्छु, यसको मार्केट भ्यालु अहिले चाहिँ सेल गर्ने भने $1 हुनसक्छ भन्यो। त्यस पछाडि उसको बुवाले, माइकल जोर्डनको बुवाले माइकल जोर्डनलाई एउटा चाहिँ त्यतिखेर के भन्नुभयो भने त्यसो हो भने हामी एउटा काम गरौँ, यो रुमालको टुक्रा वा यो कपडाको टुक्रा जुन छ, जुन चाहिँको वर्थ भ्यालु 1 छ, तिमीले यसलाई लगेर बजारमा $2 सेल गर्न सक्छौ भनेर क्वेसन राख्नु। उसलाई थाहा थियो त्यसको भ्यालु $1, ऊ आफै पनि यदि किन्ने हो भने त्यो $1 भन्दा बढी हाल्दैन भनेपछि उसले $2 सकिँदैन भन्यो। अनि बुवाले के इन्सिस्ट गर्नुभयो भने ट्राई गरी हेरौँ न, यसलाई $2 बेच्न सक्ने कसरी बनाउने त, त्यो ट्राई गरी हेरौँ भन्यो। त्यसपछि माइकल जोर्डनलाई त्यो टास्क भयो। माइकल जोर्डनले के गर्न सकिन्छ त भन्दा उसले के गर्यो, त्यो कपडालाई पनि धोयो, त्यसलाई चाहिँ आइरनिङ गर्यो र त्यसलाई चाहिँ अलिकति निट एन्ड क्लिन र नयाँ कपडाको लुक्स हुने हिसाबमा उसले त्यो गर्यो र उसले त्यो कपडालाई लिएर गएर बजारमा गएर जहाँ चाहिँ मान्छेको धेरै मुभमेन्ट हुन्छ त्यो ठाउँमा राखेर त्यो कपडा सेल गर्न खोज्यो। उसले एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै त्यो कपडा चाहिँ सेल गर्ने ट्राई गर्दा दसौँ दिनमा आएर बल्ल उसले चाहिँ त्यो कपडालाई $2, किनकि कति व्यक्तिलाई के हुन्छ नि बच्चाले बेचिरहेको छ, 10 दिनदेखि त्यो कपडा बोकेर बसिरहेको छ, किन्दिनँ त भन्ने पनि हुन्छ। र उसले त्यो कपडालाई जुन चेन्ज गरेको थियो नि त्यो अनुसार उसले $2 बेच्यो। एकदम खुसी भयो, घरमा आयो, बुवालाई भन्यो मैले $2 बेचेँ। उसको बुवाले के भन्यो, ल त्यसो भए घरमा त्यस्तो कपडा त धेरै छन् हामीसँग, ल यसलाई चाहिँ $2 बेच्न थालौँ नि त भन्यो। 10 दिनसम्म उसले गयो, त्यसरी नै गऱ्यो, उसले चाहिँ 10 दिनसम्म चाहिँ 10वटा कपडा बेच्यो। घरको अलिकति आर्थिक अवस्था त्यसले केही हेल्प पनि गर्यो घर चलाउनलाई। त्यसपछि बुवाले फेरि एक दिन आएर के भन्नुभयो भने त्यही खालको कपडा दिएर अब यो कपडालाई चाहिँ हामी $20 बेच्न ट्राई गरौँ न त, सकिन्छ त भनेर उसलाई टास्क दिइदिनु भयो। $2 उसले कति मेहनत गरेर 10 दिन लगाएर बेचेको छ, $20 भनेपछि माइकल जोर्डनलाई फेरि त्यसमा अलिकति केही कसरी सकिन्छ भन्ने एउटा आइडिया डेभलप जेनेरेट गर्नु मन लाग्यो र उसले के गर्यो भने त्यसमा उसको एउटा रिलेटिभ भाइ चाहिँ एकदमै राम्रो पेन्टिङ गर्यो र उसले त्यो कपडालाई पहिला जस्तै सफा गर्यो, त्यसमाथि चाहिँ कार्टुनहरू चाहिँ बनाउन लगायो उसले। र त्यो कार्टुन बनाइसकेपछि त्यो कहाँ बिक्छ त भन्दा स्कुलको बच्चाले किन्ने हो त्यो रुमाल। भनेपछि उसले के गर्यो त स्कुलको बाहिर जहाँ चाहिँ एकदमै धनी व्यक्तिहरूको बच्चाहरू पढ्छ त्यो स्कुलको बाहिर बसेर उसले त्यो बेच्ने ट्राई गर्यो र बच्चाहरूलाई कार्टुन भएको कपडा वा कार्टुन देखिसकेपछि त्यसले चाहिँ एउटा एट्र्याक्ट गर्छ। त्यो एट्र्याक्सनको क्रममा चाहिँ एकजना व्यक्ति जो आफ्नो बच्चा लिन आएको थियो उसले चाहिँ त्यो कपडा चाहिँ $25 किनिदिनु भयो। त्यो उसको दोस्रो सफलता थियो। त्यसपछि घर आयो, $25 बेच्यो भने मक्ख पऱ्यो, टास्क सक्यो भन्ने भयो नि त। उसको बाले उसलाई अझै अर्को टास्क के थपिदिनु भयो भने अब यही कपडालाई हामी $200 बेची ट्राई गरौँ, घर त चलिरहेछ नि त राम्रोसँग होइन, पैसा त कमाइराखेको छ, $200 बेच्ने भन्ने कुरा भयो। $200 त झन् च्यालेन्जिङ भयो नि, $1को भ्यालुलाई 200मा कसरी बेच्ने भनेर। त्यस पछाडि माइकल जोर्डनले के आइडिया लगायो भने त्यो सिटीमा चाहिँ चार्लिस एन्जलको प्रोग्राम हुँदै रहेछ, कन्सर्ट हुँदै रहेछ। त्यो कन्सर्ट थाहा पाइसकेपछि उसले त्यो कपडा लिएर गएर, बच्चा हो, बिचबाट छिर्दै गएर पनि चार्लिस एन्जलको चाहिँ जति पनि पर्फर्मरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ त्यसमा धेरै नै मेहनत गरेर अटोग्राफ लिन सफल भयो। र त्यो अटोग्राफ दिइसकेपछि उसले के गर्यो त भन्दा त्यो कपडालाई बाहिर आएर, त्यतिखेर एकदमै बढी क्रेज भएको आर्टिस्टहरू भएको, उसले बाहिर आएर त्यसपछि मार्केटमा गएर त्यसलाई चाहिँ अक्सन गर्यो। चार्लिस एन्जलको सिग्नेचर भएको रुमाल वा भनौँ त्यो कपडा भनेपछि त्यसको चाहिँ भ्यालु, र उसले त्यो चाहिँ $2000 चाहिँ सेल गर्यो। र त्यो कपडा ल्याएर घरमा बुवालाई चाहिँ पैसा सहित ल मैले 2000मा यो सेल गरेँ। 2000 भनेको त्यतिखेर उसको फ्यामिलीको लागि एकदमै ठुलो रकम पनि हो। र उसले दिइसके पछाडि उसको बुवाले के सोध्यो माइकल जोर्डनलाई भने तिमीले यो सबै गर्दाखेरि, जस्तो एक डेढ महिना यो हामीले काम गऱ्यौँ, यो सबै गर्दाखेरि के बुझ्यौ त भन्दा माइकल जोर्डनले एन्सर के दिएको थियो भने मेहनत गऱ्यो भने जे पनि कुरा सफल हुन सकिँदो रहेछ, मैले यही सिकेँ भनेर। र माइकल जोर्डनको बुवाले यो कुरालाई चाहिँ फेरि सिकाउन खोजेको कुरा मैले त्यो होइन, तिमीले रङ भन्यौ भन्नुभयो। उसले के भन्यो भने मैले सिकाउन खोजेको कुरा के हो भने मेहनत गर्यो भने सफलता पाइन्छ, त्यो राइट हो। तर यो सबै टास्क गर्दाखेरि उसलाई मेहनत गर्न सिकाउन खोजेको भन्दा पनि उसको बुवाले के सिकाउन खोज्नु भएको थियो भने मेहनत गर्दा सिकिन्छ, तर लाइफमा तपाईँसँग जे छ नि त्यो कुरालाई भ्यालु एड गर्न सक्नुभयो भने त्यसले चाहिँ तपाईँलाई अझै सफलता चाहिँ अगाडि बढाउँछ। जस्तो कपडा त्यही हो, उसले त्यही कपडालाई चाहिँ मेहनत गरेर डेली एक रुपियाँको कपडालाई 2 रुपियाँमा बेच्न पनि त सक्थ्यो नि, त्यो गर्दा पनि त पैसा त कमाइन्थ्यो, त्यसलाई पनि त एड हुन्थ्यो। तर त्यही चिजलाई चाहिँ अलिकति बढी पोलिस गऱ्यो भने, अलिकति चाहिँ बढी सफा गरेर बेच्दा, अलिकति त्यसमा चाहिँ केही नयाँ क्रिएटिभनेस गर्दाखेरि चाहिँ त्यसले चाहिँ भ्यालु एड गर्न सक्यो भने चाहिँ अझै बढी चाहिँ हामीले त्यसको भ्यालु लिन सक्छौँ। लाइफ पनि त्यस्तै हो, भ्यालु गऱ्यो भने त्यसलाई चाहिँ बढ्न सकिन्छ। रोट्र्याकबाट मैले सिकेको पनि एउटा इक्जाम्पल चाहिँ के हो त भन्दा रोट्र्याकले अरू गर्न सक्छ सक्दैन थाहा छैन, तपाईँको लाइफमा तपाईँको भ्यालु चाहिँ बढाइदिन्छ। प्रेसिडेन्टको भ्यालु तपाईँको सोसाइटीमा छ नि होइन, तपाईँ एज अ रोट्र्याकको रूपमा चाहिँ रोट्र्याकको प्रोग्राममा जाँदाखेरि तपाईँको भ्यालु बढेको छ कि छैन, तपाईँको फ्यामिलीमा तपाईँको भ्यालु बढाएको छ कि छैन। कतिजना हाम्रो बुद्धिजी खै क्या अघि मैले बिहे गरेँ भन्दै हुन्थ्यो होइन, सो भ्यालु त के क्रिएट भएको हो नि, त्यसैले चाहिँ उसको लिडरसिप त क्यापासिटी डेभलप भएको छ नि। त्यसैले रोट्र्याकले मेरो लागि तपाईँहरूको लागि गर्ने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको के हो त, एउटा तपाईँको लाइफमा खाली रुमाल हुनुहुन्छ तपाईँ भने त्यसलाई चाहिँ तपाईँलाई भ्यालु एड चाहिँ गर्न सिकाउँछ र त्यसमा भ्यालु एड पनि गरिदिन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण विषय भनेको लिडरसिप डेभलपमेन्ट हो। सर्भिसको लागि कतिजना आउनु भएको छ यहाँ? रोट्र्याकमा सर्भिस गर्नको लागि आउने कतिजना हुनुहुन्छ? सबैजना हो? सबै है। रोट्र्याकको कोर भ्यालु के हो? रोट्र्याकको कोर भ्यालु, मेन भ्यालु के हो त? रोट्र्याकको थिम के हो? Fellowship through service. रोटरीको थिम के हो? सर्भिस एबभ सेल्फ है। हामी युथहरूले सम्झिनुपर्ने महत्त्वपूर्ण विषय हो। मलाई कसैले रोट्र्याकमा किन लागिस् भनेर सोध्यो भने म लाग्दाखेरि पनि फेलोसिप भन्दा पनि बढी सर्भिसको लागि। तर अहिले आएर रोट्र्याक के हो त भनेर मलाई कसैले सोध्छ भने म रोट्र्याक समाजसेवा गर्ने संस्था हो भन्दिनँ। मेरो आफ्नो अहिलेसम्मको बुझाइमा रोट्र्याक भनेको चाहिँ के हो त? लिडरसिप डेभलप गर्ने युनिभर्सिटी हो। मैले रोट्र्याकलाई हेर्ने हो भने एक शब्दमा रोट्र्याक के भन्यो भने म के भन्छु, Rotaract is a university where we can develop our or where we can learn the about leadership development.
त्यो लिडरसिप सिक्ने ठाउँ हो। त्यो सिक्दै जाँदाखेरि रोटरीले गर्ने सर्भिसमा हामी पार्टनर इन सर्भिसको रूपमा एक्ट गरेर सँगै बसेर रोटरीसँग चाहिँ सर्भिस गर्ने हो। सर्भिस गर्नलाई पैसा चाहिन्छ। युथले अहिले 30 इयरभन्दा कमको तपाईँहरूलाई पनि रिक्वेस्ट के भने सर्भिस गर्नुहुन्छ रोटरी क्लबसँग जोइन्टली गर्नुहोस्, तर तपाईँ आफ्नो क्लबमा चाहिँ के गर्न चाहनुहुन्छ, बढी इन्भेस्टमेन्ट चाहिँ कहाँ गर्नुहोस् त, लिडरसिप डेभलपमेन्ट प्रोग्रामहरू गर्नुहोस्। त्यो भने चाहिँ यसले इम्प्याक्ट पार्छ। र लिडरसिप डेभलपमेन्टमा सायद धेरैजना साथीहरूले धेरैवटा काम गरिसक्नु भएको छ। हामी ओभरअलमा पनि रोट्र्याकमा बसेर गर्ने भनेको के गर्छौँ त, लिडरसिप डेभलपमेन्टलाई नै गर्छौँ। अब यहाँ धेरैवटा कुराहरू छ है लिडरसिप डेभलपमेन्टमा के के गर्ने त भन्दा रोट्र्याकमा तपाईँले हामीले गरिरहेको काम के हो त, तपाईँको क्यापेसिटी डेभलप गर्नुहुन्छ, युथको क्यापेसिटी डेभलप गर्नुहुन्छ, यसमा नै बसेर हामी काम गर्छौँ। र यसमा ओभरअलमा गर्ने भनेको के हो त, टुगेदर रहेर काम गर्ने। एउटा सानो गेम खेलौँ हामी, कोही 10जना आइदिनुहोस् न, 10जना व्यक्ति, 5वटा क्लबबाट दुई दुईजना। म स्टार्ट भन्छु, त्यस पछाडि जेराजीले टाइम नोट गर्नुहुन्छ, कसले चाँडो बेलुन फुक्नुहुन्छ त्यो हेरौँ। हजुर,
लिमिटेसन छ कति बनाउने भनेर।
राइट क्वेसन है, कत्रो बनाउने त, फुक्न त पनि फुकेर हेर्नु भयो नि होइन, त्यसको म्याक्सिमम क्यापासिटीसम्म फुक्नुहोस् सकेसम्म,
नाक नफुटोस्, नाक
नफुटोस् है त। तपाईँसँग एउटा बेलुन छ,
होइन, हुँदैन हुँदैन।
10 सेकेन्ड फुक्न तपाईँले के एनालाइज गर्नु पऱ्यो भने त्यसको चाहिँ म्याक्सिमम क्यापासिटी कति हो त यो बेलुनको, त्यो तपाईँले सोच्नु पऱ्यो।
कति हो? हो भन्न
मैले कतिसम्म फुट्दाखेरि यो फुट्दैन, योभन्दा बढी फुक्यो भने चाहिँ फुट्छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पऱ्यो।
आफैले।
तपाईँले त्यति गरेर फुकेर नट गरिसकेपछि तपाईँले ओके भन्नु पऱ्यो।
स्टार्ट।
तपाईँले 10वटा चाहिँ नाम, उहाँहरूको नाम पनि फुक्नु पऱ्यो नि।
ए 1, 2, 3 भनेर पुग्न पऱ्यो।
2 3 स्टार्ट।
सुरु गयो सुरुमै। किन बाने हो? फुक्ने हो फुक्ने त बान्नु थाल्नु भयो दाइले। फुक्नु हुकुम।
अन्त दिदी, अन्त दिदी।
बाँध्न पर्दैन, बाँध्न अझै।
बाँध्न
हेर सानो।
भयो भयो।
भयो भयो। लिएर गयो।
बाँदर भ्याएको, बाँदर भ्याएको भनौँ है, बाँदर भ्याएको।
ओके, सिक्यो सबैको? कसो बाइक छ? बाइक छ, ल त्यसलाई नलगाउनु।
सुशान्त के गर्नु भएको छ?
ओके, दुईजना साथीहरू चलाइदिनु। Thank you, thank you very much. Okay, भयो। ओके, गेम चाहिँ अब स्टार्ट हुन्छ है। यो गेम थिएन है, यो चाहिँ गेम थिएन, गेम अब स्टार्ट हुन्छ है। अब के गर्नु होला भने यो इन्स्ट्रक्सन सुन्नुहोस् है, सबैजनाले तपाईँहरू अब्जर्भ गरिदिनुहोस्, उहाँलाई खेल्न दिनुहोस् है त। तपाईँले इन्स्ट्रक्सन के सुन्नु भने तपाईँको हातमा बेलुन छ, सबैको बेलुनको साइज छुट्टा छुट्टै छ, कसैको ठुलो छ कसैको सानो छ। अबको गेम के हो भने तपाईँले आफूसँग रहेको बेलुन बचाउनु पर्यो।
अर्को
नहुने हिसाबले तपाईँसँग हातमा रहेको बेलुनलाई तपाईँले बचाउनु पर्यो, सेभ गर्नु पर्यो। जसको बेलुन सेभ हुन्छ उहाँ विनर। समय म्याक्सिमम 1 मिनट है। समय हेरिदिनुहुन्छ जेराज्यूले, समय 1 मिनट। जसको हातको बेलुन अन्तिमसम्म सेभ हुन्छ, कसैलाई फिजिकल्ली ड्यामेज नहुने हिसाबले है, चोटपटक नलाग्ने हिसाबले सेफली गरिदिनु होला। स्टार्ट भनिसकेपछि आफ्नो हातको बेलुन बचाउनु थाहा भएन है, त्यो तपाईँको। Okay, ready, 1 2 3 start. Start. आफ्नो बेलुन बचाउनुहोस् है,
बेलुन बचाऊ। स्टार्ट भइसक्यो। हाल्नु हाल्नु।
आफ्नो बेलुन बचाउनुहोस्।
आफ्नो बेलुन बचाउनु। आफ्नो बेलुन बचाउनु। आफ्नो बेलुन बचाउनुहोस्। हेर न त।
एक मिनट भ्याइयो है।
एक मिनट अघि भ्याउनु लाग्यो, भ्याउनु लाग्यो। के गरे हो, नपढाइकन। चाल्नु न।
आउट गर्नुपर्ने हो।
फुटाउनु पर्यो नि, के गर्ने त्यो?
सबै बेलुन सेभ
आज रमाइलो आउनु पर्यो।
Okay, thank you very much, thank you very much, thank you. Okay, so हामी अघि कतिवटा बेलुन फुट्यो बिचमा? कसो कसो फुट्यो? कसो चाहिँ फुटाउनु हो?
अर्को ओके, तपाईँले फुटाउनु भयो दुईजना आफै। Thank you very much. आइदिनु सबैजना। खेला खेलिसक्नु भए पनि होला होइन, तर हामी धेरै ठाउँमा के गर्छौँ भने लिडरसिपको कुरा गर्दा leadership is not about winning. Leadership भनेको जित्ने नै हो त होइन नि।
होइन, जिताउने।
लिडरसिप भनेको के हो? सबै थोकलाई सँगै ल्याएर तपाईँले गराउन सक्नु पर्यो नि। लाइफमा के आउँछ थाहा छैन, तपाईँ लिडरसिपमा हुनुहुन्छ भने क्लबमा कहाँनिर आएर टर्निङ पोइन्ट आउँछ थाहा हुन्छ? सुरुमा हामी केमा लाग्दै थियौँ? बेलुन ठुलो बनाउनेमा लाग्दै थियौँ नि होइन।
फुलाउनु।
पछि त्यो घाटा कसलाई लागेको थियो ठुलो हुँदा? जसको ठुलो छ उहाँलाई चाहिँ घाटा भयो होइन बेलुन।
आफैलाई
त्यो हिसाबले गर्दाखेरि लाइफमा वा लिडरसिपको क्यापासिटी भनेको चाहिँ तपाईँको सुरुमा गर्नुपर्ने के हो त भन्दा तपाईँले धेरै तरिकाले सोच्नुपर्छ। रोट्र्याकमा हेर्नु भने त्यही हो, लिडरसिपको क्यापासिटी हेर्ने भने कतिवटा क्लब छ अहिले हाम्रो डिस्ट्रिक्टमा?
126 हो कि 20 24 7।
127 होइन। 127 क्लबमा क्लबको डाइभर्सिटी हेर्नु भएको छ, कस्तो कस्तो क्लब छ भनेर। मैले जिआरआर हुँदाखेरि मैले 82 एराउन्ड, त्यतिखेर 118 क्लब थियो, 82 एराउन्ड क्लबको चाहिँ डिआरआर भिजिट गरेको थिएँ, क्लब भिजिट गरेको थिएँ 25वटा जिल्लामा। त्यतिखेर हामीको 23वटा जिल्लामा थियो क्यारे क्लब, 23वटै जिल्लाको सबै क्लबमा गएर चाहिँ मैले क्लब भिजिट गरेको थिएँ। 82वटा क्लब मैले भ्याएको थिएँ। 82वटा क्लब भिजिट गर्दा मैले देखेको के हो भने रोट्र्याक एकदमै डाइभर्स छ। लिडरसिपको कुरा गर्दा जोन 5, तपाईँको जोन 3कै कुरा गर्नुहोस् न, 5वटा क्लबको डाइभर्सिटी हेर्नुहोस् है। लमजुङको साथीहरूको भेग एउटा छ हो, उहाँहरूको त्यहाँ कल्चर एउटा छ, त्यहाँको चाहिँ एजुकेसन लेभल, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ पाउने शिक्षा वा भनौँ पढाइ मात्र भन्दा पनि सोसाइटीबाट पाउने शिक्षा र त्यहाँको अवस्था फरक छ। दमौली हाइवेको बिचमा पर्छ। लमजुङ र दमौली कम्पेयर गर्ने हो भने दमौलीको साथीहरूलाई अलिक बढी एसेस छ सबै कुराको, एसेसिबिलिटीमा तपाईँहरू बढी हुनुहुन्छ नि यहाँ होइन, कतै ट्राभल गरिहाल्नु पऱ्यो भने तपाईँलाई सजिलो छ, धेरैवटा कुराले तपाईँहरू फरक हुनुहुन्छ। लेखनाथ पोखराको नजिक पनि छ, हाइवेमै छ, धेरै कुराले चाहिँ अझ पोखराको नजिक भएको हिसाबले उहाँहरूलाई अझै बढी बिजनेस एक्सप्लोरदेखि लिएर कुनै इभेन्ट गर्नु पऱ्यो भने स्पोन्सरसिपको कुराहरू होला, धेरै कुराले उहाँहरूलाई चाहिँ सजिलो बनाउँछ। गोर्खा भित्र छ, छुट्टै तरिका, लमजुङ गोर्खा लगभग लगभग यस्तै सिनारीमा होला, तर लमजुङभन्दा गोर्खा अझ बढी टुरिस्ट डेस्टिनेसन पनि हो होइन। त्यो भएपछि त्यहाँ धेरै बिजनेसेसहरू छ, धेरै चाहिँ एसेस छ। भनेपछि 5वटा क्लब हेर्ने भने 5वटा क्लब फरक छ। त्यो भित्रको मेम्बर हेर्नुहोस् त अझै कस्तो छ, 18 वर्षको मेम्बर पनि छ, 30 वर्ष पुगेको मेम्बर पनि छ, भर्खरै +2 सिद्धाएर चाहिँ ब्याचलर स्टार्ट गरेको वा +2 पढ्दै गरेको मेम्बर पनि हुनुहुन्छ त्यहाँ, मास्टर्स भएर प्रोफेसनली प्रोफेसरको रूपमा काम गरिराख्नु भएको वा डेभलपमेन्ट सेक्टरमा चाहिँ राम्रो पोजिसनमा बसेर काम गर्नुभएको मेम्बर पनि हुनुहुन्छ नि। भनेपछि यो सबै डाइभर्स मेम्बर र डाइभर्स क्लब वा डाइभर्स ठाउँमा भएको मेम्बरहरूलाई सँगै लिएर आउन सक्ने क्यापासिटी भनेकै के हो त? लिडरसिप क्यापासिटी हो नि। अघि साथीहरूले बेलुन फुटाउनु भन नि जो जसले होइन, किनकि मेरो इन्स्ट्रक्सन बेलुन फुटाउने थियो त कहिले?
बेलुन बचाउने।
मेरो इन्स्ट्रक्सन मात्र के थियो?
बचाउने।
बेलुन बचाउने मात्र थियो नि त। त्यो भएर जो जसले बेलुन बचाउनु भयो सबैलाई एउटा राउन्ड एप्लोज गरौँ न। अब लिडरसिपमा रोट्र्याकमा मैले अघि नै पनि जोनल मिटिङमा पनि थोरै कुरा गरेको थिएँ। लिडर्स भनेको को हो त? कसलाई लिडर मान्नुहुन्छ? कसलाई लिडर मान्नुहुन्छ? लिडर्सको फलोवर्स हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। लिडर हुनलाई तपाईँको कुरा सुन्ने, तपाईँको कुरा मान्ने केही ग्रुप हुनुपर्छ कि पर्दैन? पर्छ, पर्छ नि, चाहिन्छ नि होइन।
कसैले बिलिभ गर्ने त हुनु पर्यो।
तपाईँले भनेको कुरालाई कसैले विश्वास गर्ने, तपाईँको कुरा कसैले सुन्नुहुन्छ भने पो तपाईँ लिडर हुनुभयो त। त्यसैले जहिले पनि लिडरसँग के चाहिन्छ त? फलोवर्स चाहिन्छ, त्यो चाहिन्छ नि। तर कस्तो खालको फलोवर चाहिन्छ भन्ने कुरा चाहिँ कसले निर्धारण गर्ने हो?
लिडरले।
तपाईँले निर्धारण गर्ने। तपाईँ कस्तो लिडर बन्ने भन्नलाई के हुनु पर्यो? तपाईँको पछाडिको फलोवर्स कस्तो हुने त? कुन चाहिँ जमातको तपाईँ नेता बन्ने भन्ने कुरा त चाहियो नि। त्यो जमात चाहिँ आइडेन्टिफाई गर्न सक्ने भनेको लिडरसिपको अर्को ठुलो, सबैभन्दा ठुलो क्यापासिटी भनौँ वा चाहिँ है सबैभन्दा ठुलो चाहिँ क्यापासिटी हो। तपाईँले लिडरसिपमा गर्दै जाँदा त्यहाँ हामीले माथि चाहिँ भिजन क्लियर हुनु पऱ्यो, तपाईँको अब्जेक्टिभ क्लियर हुनुपर्छ, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि क्लियर हुनुपर्छ। यो सबै गर्न सक्नुभयो भने तपाईँ चाहिँ क्लियर हुनुहुन्छ। सेन्टिपेड थाहा छ केलाई? वा हामी कन्सुतली भन्छौँ वा त्यो धेरैवटा खुट्टा भएको किरा फट्याङ्ग्राहरू हुन्छ नि। सेन्टिपेड भनेको 100वटा खुट्टा भएकोलाई सेन्टिपेड भन्छौँ। जस्तो कन्सुतली के भन्नुहुन्छ तपाईँ लोकल ल्याङ्ग्वेजमा होइन, कन्सुतली भन्छ, त्यसको खुट्टा कतिवटा हुन्छ?
100वटा।
कन्सुतली हिँडेको देख्नु भएको छ?
झिको।
कसरी हिँड्छ है? एक दिन एउटा जङ्गलमा एउटा सेन्टिपेड चाहिँ हिँडिरहेको रहेछ। अनि एउटा स्यालले चाहिँ त्यो देख्यो। स्यालको बानी कस्तो हुन्छ? स्याल देख्दा अलिकति बढी चाहिँ उत्सुक टाइपको होइन, जङ्गलमा नि के भइरहेछ कसो भइरहेछ अलिकति चाहिँ सबैको अब्जर्भ गर्ने।
चञ्चल।
स्यालले के देख्यो भने 100वटा खुट्टा भएको एउटा किरा हिँडिरहेछ अगाडि। उसलाई अचम्म लाग्यो। स्यालको कतिवटा खुट्टा छ?
चारवटा।
4वटा खुट्टा छ। त्यसको 100वटा खुट्टा छ। यो 100वटा खुट्टा भएको चिज कसरी हिँड्ने होला त? अनि उसले सेन्टिपेडलाई रोक्यो। अब यो कथा हो है। अब सेन्टिपेडलाई रोकेर उसले सोध्यो सेन्टिपेडलाई, कन्सुतलाई चाहिँ उसले सोध्यो, तेरो 100वटा चाहिँ खुट्टा छ, यो खुट्टा चाहिँ कुन खुट्टा पछाडि कुन खुट्टा चाल्ने भन्ने कुरा कसरी चाहिँ थाहा पाउँछस् भनेर सोध्थ्यो। हाम्रो दुईवटा हुँदा त पहिला लेफ्ट चाल्ने अनि राइट चालिसमा अगाडि बढ्छु भन्ने भयो नि त। मैले पछाडि जाने पछाडि जान्छ हो। त्यसो कतिवटा छ? 100वटा छ, यत्रो सानो किरा छ। अनि उसले दिमाग कत्रो होला त्यसमा होइन। उसले के सोध्यो त, कुन खुट्टा पछाडि कुन खुट्टा चाहिँ चाल्ने भन्ने कुरा कसरी थाहा पाउँछ भनेर सोध्यो। कन्सुतलाई त्यो पहिलोचोटि सुनेको प्रश्न थियो। अहिलेसम्म उसले जिन्दगीमा त्यत्रो बेरसम्म कसैले सोच्नु भएको छ तपाईँ हिँड्दाखेरि कुन खुट्टा कहिले चाल्नुहुन्छ भनेर? छ कसैले सोचेको छैन, हामी हिँडिरहेछौँ नि सधैँ होइन।
ह्याप्पी छैन।
कन्सुतले पनि सोचेको थिएन, अचम्म लाग्यो उसलाई। अनि उसले भन्यो, मैले आजसम्म यो कुरा त सोचेकै रहेनछु, मैले सोचेकै छैन आजसम्म मैले कुन खुट्टा पछि कुन खुट्टा चाल्छु भनेर। अनि उसले के भन्यो, एकछिन है त म सोध्छु अनि भन्छु भन्यो।
साइको वाला।
अनि सोच्न थाल्यो, मेरो पहिलो खुट्टा चलेपछि दोस्रो कसरी जान्छ, त्यसपछि 100वटा छ नि त, 99मा खुट्टा कतिखेर चाल्ने रहेछ मैले अगाडि जानलाई, पछाडि जानलाई कता जाने, मोड्नलाई कता जाने, उसले त्यसरी चाहिँ सोच्न थाल्यो। अनि सोच्दै जाँदाखेरि उसले उत्तर पाएन। किन भन्दाखेरि पहिलोचोटि के थियो त, उसको माइन्ड चाहिँ डिभाइडेड भइरहेको थियो। पहिला ऊ माइन्ड के थियो उसको टुगेदर थियो, माइन्डले त्यसलाई चाहिँ अटो उसले के गर्थ्यो त रेस्पोन्स गर्दै जान्थ्यो। अब उसको माइन्ड के भयो त त्यहाँ डिभाइडेड भयो। उसले प्रत्येक खुट्टामा फोकस गर्न थाल्यो। यो खुट्टामा पनि फोकस गरेको छ, 99मा पनि गरेको छ, 100मा पनि गर्यो उसले, तर उसको माइन्ड डिभाइड भयो। अनि त्यस पछाडि ऊ हिँड्न खोज्यो, हिँड्न सकेन।
सक्दैन।
किन भन्दा उसको माइन्ड डिभाइडेड छ, उसको खुट्टा प्रत्येक खुट्टा अब के भइरहेछ त डिभाइड छ, हिँड्न सकेन। हिँड्न नसकेपछि उसलाई कस्तो फिलिङ भयो त भन्दाखेरि, ओहो म त अब हिँड्न नसक्ने भएछु, ल मेरो त संसार अब मेरो जीवन सकियो भने चाहिँ ऊ रुन थाल्यो। अनि स्याललाई के भन्यो भन्दा, तैँले गर्दा चाहिँ मेरो
यस्तो
अवस्था के भयो त, म हिँड्न नसक्ने अवस्थामा पुगेँ, म हिँडिरहेको थिएँ 100वटा खुट्टा भएर, अब म हिँड्न नसक्ने अवस्थामा पुगेँ भन्यो। अनि स्यालले उसलाई के भन्यो भने, एउटै मात्र रिजन के हो भने स्याल बाटो छ होइन। उसले के भन्यो भने योभन्दा अगाडि त माइन्ड के थियो त उसको सिङ्गल माइन्ड थियो, ऊ डेडिकेटेड, उसलाई हिँड्नुपर्छ, उसलाई डेस्टिनेसन मात्रै थाहा थियो, त्यो डेस्टिनेसन पुग्ने बाटो थाहा छ उसलाई, तर उसले के हेरेको छैन त त्यसको लागि आफ्नो चाहिँ एबिलिटी के हो त, मेरो चाहिँ डिफ्रेन्ट लेभलमा छु कि वा म एबल छु कि के भन्ने कुरा उसले हेरेको थिएन, ऊ पुगिरहेको थियो। अहिले उसको माइन्ड के भयो त डिभाइडेड भयो। के भयो, म तिमी अगाडि बढ्न सकेको छैनौ, माइन्डलाई कन्सन्ट्रेट गरेर तिम्रो डेस्टिनेसनमा तिमी सक्छौ भन्यो। र उसले सबै कुरा बिर्सिदियो, ट्राई गर्यो, अगाडि बढ्न सक्यो। भन्न खोजेको के मात्र भने लिडरसिपमा तपाईँको डेस्टिनेसन भ्यालु गर्छ। 100वटा खुट्टा तपाईँ डिस्ट्रिक्टमै हेर्नु भने जेडआरको अन्डरमा कमिटी कति जान्छ यहाँ? जोनल कमिटी 5जना। उहाँ सिङ्गल के डिसाइड गर्न पाउनुहुन्छ? पाउनुहुन्न नि। क्लबमा कतिजना हुनुहुन्छ तपाईँको बोर्डमा? 15जना, 20जना होइन, कुनै क्लबमा 8-9 जना हुनुहुन्छ होला। तर टिममा छ, डिस्ट्रिक्ट टिममा कतिजना हुनुहुन्छ? 30-40 जना हुनुहुन्छ होला होइन। भनेको सबै ठाउँमा के छ त, तपाईँ मुभ गर्ने खुट्टाहरू तपाईँको चाहिँ वे दिने चिजहरू चाहिँ धेरै छन्। त्यसलाई तपाईँले टुगेदर ल्याउन सक्नुभयो भने तपाईँले विन गर्नुहुन्छ, त्यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले हेर्नुभयो भने चाहिँ तपाईँ फेल खानुहुन्छ। त्यसैले तपाईँसँग रहेको चिजहरूलाई चाहिँ राइट वेमा राइट तरिकाले कसरी लाने त्यसलाई चाहिँ डिफाइन गर्नु होला। त्यो नै तपाईँको लिडरसिपको लागि सबैभन्दा महत्त्वपूर्ण चिजहरू चाहिँ हो है। नेक्स्टमा जाउँ, अर्को टाइम म्यानेजमेन्ट। कतिलाई गाह्रो लाग्छ टाइम म्यानेज गर्न? मलाई रोट्र्याकको फोरममा म्याक्सिमम् आउने क्वेसन हो है। रोट्र्याकमा धेरै जसो साथीहरूलाई भेट्दाखेरि म्याक्सिमम् आउने क्वेसन नै यही हो। डिआरआर हुँदाखेरि मैले मेरो नर्मल रेगुलर जब चाहिँ छोडेको थिएँ, तर म कन्सल्टिङ काम गर्थेँ। आफ्नो प्रोफेसन म एउटा प्रोजेक्टमै थिएँ, प्रोजेक्ट चाहिँ मैले छोडेँ, तर म कन्सल्टेन्ट काम गर्थेँ। तर म 82वटा क्लब भिजिट गरेँ फर्मल डिआरआर भिजिटमा। मैले मेरो रोट्र्याक डिआरआर हुने बेलामा कति ट्राभल गरेको छु त भनेर पछि एनालाइसिस गरेको। म विराटनगर 5 चोटि पुगेको छु, बुटोल 10 चोटि कति पुगेको थिएँ, चितवन 15-16 चोटि पुगेको थिएँ, चितवन दमौली पनि आयो होला, म 2-3 चोटि त बढी दमौली पनि आएँ, पोखरा भन्नाले ट्राभलिङ। एकचोटि हामी 17-18 दिनमा काठमाडौँ पुगेका थियौँ। डिस्ट्रिक्ट सेक्रेटरी सुरजजी हुनुहुन्थ्यो, सुरजजी र म काठमाडौँ छोडेको 18 दिनमा हामी काठमाडौँ पुगेका थियौँ। तर त्यो बिचमा सुरजजीको पनि प्रोफेसनल लाइफ चलिरहेको थियो, मेरो पनि चलिरहेको थियो। मैले त्यतिखेर अर्को मास्टर्स डिग्री पनि गरिरहेको थिएँ।
एक्जाम पनि त्यो बिचमा एक्जाम पनि एटेन्ड गरेको थिएँ, मेरो पढाइ पनि चलिरहेको थियो। त्यो हिसाबले गर्दाखेरि सबै कुरा सँगसँगै चलाउनलाई के गर्ने त भन्ने क्वेसन चाहिँ धेरै ठाउँमा आउँछ। र रोट्र्याकले मलाई सिकाएको सबैभन्दा बेस्ट चिज भनेको टाइम म्यानेजमेन्ट। यो चाहिँ मैले सिकेको, अझ मलाई राइट एन्सर टाइम म्यानेजमेन्टको थाहा पाएको भनेको 2011-12मा म क्लबको प्रेसिडेन्ट हुँदाखेरि वासुदेव कोल्यान डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो। अनि डिस्ट्रिक्ट गभर्नर भएको बेलामा उहाँ त बिजनेसम्यान होइन, वासुदेव गोल्यान त गोल्यान ग्रुपको उहाँको त ठुलो ग्रुपहरू छ। अनि उहाँले चाहिँ काम गर्दा धेरैवटा काम गर्दा उहाँ काठमाडौँ बसेर सबै बिजनेस कसरी चल्छ त भन्ने हामी डिजी भिजिट भइसके पछाडि एउटा रेस्टुरेन्टमा गएर हामी चाहिँ फेलोसिप प्रोग्राममा हुँदा उहाँले एउटा कुरा भन्नुभएको थियो कि मलाई त्यस पछाडि चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ गाह्रो चिज होइन जस्तो लाग्यो। उहाँले के भन्नुभयो नि, सर तपाईँले टाइम कसरी म्यानेज गर्नुहुन्छ भन्ने हिसाबमा वा त्यही घुमाउरो तरिकाले त्यही नै प्रश्न थियो उहाँलाई, किनकि बिजनेस पनि चलिरहेछ, तपाईँले डिजी भिजिट पनि वा तपाईँले सबै कुरा कसरी बिजनेस त इम्प्याक्ट पर्दैन भन्दा उहाँले के भन्नुभएको थियो नि, टाइम त्यो व्यक्तिसँग हुन्छ जो व्यक्ति बिजी हुन्छ, बिजी व्यक्तिसँग समय हुन्छ, जो मान्छे फ्री हुन्छ नि उसँग समय नै हुँदैन भन्नुभएको थियो। हो, किन भन्दा जो मान्छे फ्री छ नि तपाईँको एजेन्डा नै छैन। आज घरमा उठेर के गर्ने त, उठ्यो, चिया खायो होइन, मुख धोयो, खाना खायो, सुत्यो, हो दिनभरि सुत्यो। कहिले काम हुँदैन, मेरो पनि त्यही हुन्छ, आज मेरो केही सेड्युल छैन, म आज ननिस्किने भन्यो नि खाना खाएपछि निन्द्रा लाग्छ, सुत्यो, उठ्यो, खाजा खायो, एकछिन घुम्यो, मोबाइल चलायो, केही गर्यो, फेरि बेलुका सुत्यो, सिद्धियो। मेरो एजेन्डा नै छैन। त्यो बिचमा कोही साथीको फोन आयो कहीँ भेटौँ न त भन्यो नि, मेरो एन्सर के हुन्छ, म अलिक बिजी छु, मैले भ्याइरहेको छुइनँ हुन्छ, किनकि मेरो सेड्युल कहाँ छ त भन्दा म बिजी छु नि त होइन। त्यो भएर अनि त्यही टाइममा चाहिँ यदि कोही व्यक्ति व्यस्त हुनुहुन्छ, उहाँ अब साथीहरू जेसिसमा पनि छु, यहाँ रोट्र्याकमा पनि छु, वा मेरो बिजनेस पनि छ, सबै कुरा म्यानेज गरिरहेको छ नि। सबै कुरा म्यानेज गर्ने मान्छेको के हुन्छ त, टाइम स्केड्युल हुन्छ नि। म यहाँ पछि यहाँ जान्छु, यति बजेपछि मेरो 1 घन्टा रोटरीको मिटिङ छ, त्यस पछाडि म यहाँ जान्छु, सबै कुरा सेड्युल हुन्छ। त्यसैले टाइम म्यानेजमेन्ट भनेको सबै कुरा तपाईँ आफूले आफ्नो सेड्युल कतिको म्यानेज गर्नुहुन्छ। जति मान्छे बिजी हुन्छ उसँग त्यति नै धेरै टाइम हुन्छ, किनकि टाइम भनेको चाहिँ म्यानेज गर्ने चाहिँ चिज हो है। त्यसैले टाइम म्यानेजमेन्टमा धेरै कुरा रोटरीले सिकाउने भनेको हामीलाई सबै यो मेरो मोबाइलमा अहिले पनि रोट्र्याकको त्यतिखेरको माग्नु हो भने मेरो सबै स्केड्युल छ। म डिआरआर हुँदाखेरि स्केड्युल सबै छ, कति बजी कहाँ पुग्ने अहिले पनि स्केड्युल छ मेरो। म अहिले काठमाडौँबाट हिँड्दाखेरि पनि स्केड्युल मिलाएरै हिँडेको छु है। जेआरआरजीले अघिल्लोचोटि भन्दाखेरि म भ्याउँदिनँ, मेरो अर्को भ्याली बाहिरै जानुपर्ने थियो, म सुदूरपश्चिममा थिएँ, त्यो भएर भ्याउँदिनँ भने मैले अहिले फोन गर्दाखेरि उहाँले भनिसकेपछि अनि मैले स्केड्युल मिलाउनु थालेँ क्या यहाँ आउनलाई। स्केड्युल कसरी मिलाएँ त भन्दा मेरो अघिल्लो हप्ता गोर्खा जानुपर्ने थियो रोटरीको मोनिटरिङ, त्यो मोनिटरिङ विदेशीहरूलाई मात्र पठाइदियौँ हामीले, म आइनँ र म अस्ति चाहिँ त्यो मोनिटरिङलाई आएको गोर्खा हिजो। अनि अर्को एउटा प्रोजेक्ट पनि हामीले यहाँ गोर्खामा गर्ने भनेर प्रोजेक्ट थियो ब्याग डिस्ट्रिब्युसन, त्यो पनि अनि हिजोलाई नै सेड्युल गरेर त्यो प्रोग्राम भ्याएर हिजो बेलुका यहाँ आइपुगेँ। अनि आज यहाँ छु होइन, भोलि मेरो आफ्नो पर्सनल काममा 1-2 दिन म यता हुन्छु, त्यस पछाडि फेरि म शुक्रबार सोमबार बेलुका मेरो बोर्ड मिटिङ छ क्लबको, मलाई थाहा छ त्यो मेरो नोटेडै हो, म बोर्ड मिटिङ छ रोटरी क्लब काठमाडौँको, म बोर्ड मिटिङ भ्याउन शुक्रबार पुग्छु। बुधबार Rotary Club of Kathmandu, Rotary Club of Xavier Academy नयाँ रोटरी क्लब चार्टर हुँदैछ रोटरी क्लब काठमाडौँ मिटनको, त्यसको एडभाइजर छु म रोटरीबाट, त्यो भएर त्यो क्लबको चाहिँ ओरिएन्टेसनमा जानु छ। अनि त्यो बिचमा मेरो प्रोफेसनल मिटिङहरू कहाँ छ के छ भन्ने कुरा नोटेड एक हप्ताको चाहिँ कमसेकममा नोटेड छ। त्यो नोटमा मात्रै हिँडेको छु म, बिचमा केही आइहाल्यो भने अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने पोइन्ट मात्र। त्यसैले तपाईँहरू सबैजनाको आजको पनि टाइम नोटेड छ नि होइन, अब हामी 1 घन्टा ढिलो जाउने बित्तिकै त्यो चाहिँ ब्रेक हुन्छ। त्यसैले जति पनि साथीहरू नयाँ हुनुहुन्छ रोट्र्याकमा, रोट्र्याकले सिकाउने यो टाइम म्यानेजमेन्ट हो। तपाईँ डिस्ट्रिक्ट इभेन्ट 6 महिना पछाडि हुँदैछ, आज किन रजिस्ट्रेसन गर्ने, अफिसले बिदा दिन्छ दिँदैन क्वेसन हुन्छ नि। तपाईँले रजिस्टर गरिसके पछाडि तपाईँलाई त अहिले नै नोट गर्नुहोस् न म त्यतिखेर जानु छ भनेर। अफिसलाई चाहिँ 1 महिना अगाडि 2 महिना अगाडि नै तपाईँले के गर्नुहोस् त बिदा एप्रुभ गराइराख्नुहोस् त्यतिखेरको लागि। तपाईँको आफ्नो पर्सनल कामहरू छ भने त्यतिखेर सकेसम्म नपार्नुहोस्, इमर्जेन्सी काम बाहेकमा त्यतिखेर अनि तपाईँले इभेन्टहरू पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यो
सुनाउनु
सानो 1 मिनटको भिडियो हेरौँ है।
हो
यहाँ कति मिनटको भिडियो रहेछ? 43 मिनटको भिडियो।
मलाई पठाउ ल।
युट्युबमा हाल्छु मेरो,
युट्युबमा हाल्ने होइन, आफ्नो क्लबमा लगेर देखाउनु भिमारमा।
खासै केही छैन, यसरी हेर्नु
पहिला क्लबको पेजमा हाल।
युट्युबमा मेरो आफ्नै पर्सनल छ नि त्यही
छ त नि, तर क्लबको पेजमा पहिला हाल क्या।
त्यहाँ हालिदिन्छु।
त्यहाँ हेर भिडियो
यहाँ के भइरहेछ हेर्नुहोस् है।
Just in 7 minutes.
जापानको एउटा ट्रेन स्टेसन, जापानको बुलेट ट्रेनहरू सबैले हामीले सुनेको छौँ, वर्ल्डको फास्टेस्ट ट्रेनहरू होइन, यति रेगुलर चल्छ कि 24 आवरै चल्छ त्यो। तर त्यो बिचमा पनि तपाईँहरू जापान, अब हामी कतिजना पुग्नु भएको छ तपाईँहरू, नपुगे पनि जापानको ट्रेनहरू फिल्ममा देखाएको छौँ, थाहा छ नि कति सफा हुन्छ, कति के हुन्छ भनेर, कसरी सफा हुँदो रहेछ, टाइमलाई कसरी म्यानेज गरेको छ त्यो ट्रेन स्टेसनमा काम गर्ने साथीहरूले। त्यसलाई तल खासै केही ल्याएको छैन, उहाँले 7 मिनटमा पुरा ट्रेन सफा गर्नुहुन्छ, बुलेट ट्रेन है। उहाँको स्केड्युल हेरौँ है एकचोटि। ट्रेन आउँदैछ है, ट्रेन आइपुग्यो। अब उहाँहरूको स्केड्युल हेर्नुहोस् है। प्रत्येकले चाहिँ एउटा चाहिँ क्याबिन हेर्नुहुन्छ उहाँहरूले, 100वटा सिट छ त्यसमा। 12 सेकेन्डमा उहाँले एउटा रो सफा गर्नुहुन्छ, लगेज ऱ्याकहरू चेक गर्नुहुन्छ। ट्रेन त उठ्दो जान्छ, त्यस पछाडि ब्याक जान्छ होइन, सिटहरू अटोमेटिक उहाँले भइदिनुहुन्छ सबै। 7 मिनट भयो उहाँहरू निस्किनुभयो, ट्रेन सबै अटोमेटिक छ है। यो कसैले फेरि 2 मिनट बढी लाग्यो समय भनेर रोकेर राख्दैन, 7 मिनट भएपछि त्यो अटोमेटिक त्यो स्टेसनबाट चाहिँ अगाडि बढ्छ। र यो चाहिँ रेगुलर हो, 52 इयर्सको एभरेज एज भएको चाहिँ ग्रुपले चाहिँ यो काम गरिरहेको छ। भनेको उहाँको टाइम हेर्नुहोस् त्यहाँ, इच एन्ड एभ्री सेकेन्ड चाहिँ क्यालकुलेटेड छ। कतिखेर ट्रेन आउँछ, हामी 2 मिनट ढिलो चाहिँ म आज काममा आएँ भनेर हुन्छ त्यो हुँदैन नि होइन। मलाई चाहिँ आज अलिकति मेरो हात दुखिया छ वा म चाहिँ यो अलिकति स्लोली गर्छु भन्न पनि पाइएन। इच एन्ड एभ्रिथिङ चाहिँ पर्फेक्ट छ र they are enjoying their job. वर्ल्डको फास्टेस्ट वर्करहरूमध्येको एउटा उहाँहरूलाई मानिन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले कामहरू गरिराख्नु भएको छ। त्यसैले हामीले लिडरसिपमा सिक्ने भनेको टाइम म्यानेजमेन्ट हो। तपाईँले यहाँ 9 बजे चाहिँ आज मिटिङ भन्नुभएको छ, 10:30 बजे आउनु भने के हो त्यो 1 घन्टा तपाईँको लागि, तपाईँको 1 घन्टा लस भयो तपाईँको लागि, तर त्यसले कतिजनाको आज लस गराइदियो हेर्नुहोस् त। अब हो मेरो यहाँ ट्रेनिङ कति 1 बजी भनेको थिएँ, 1 बजी भ्याएर अर्को प्लानिङ गरेर पोखरा जाने प्लानिङ थियो, त्यसले गर्दा 1-1.5 घन्टाले गर्दाखेरि त्यो पछाडि सरिसकेको छ है। त्यो भएर सबै कुराले गर्दाखेरि टाइम म्यानेजमेन्ट रोट्र्याक्टमा हामीले सिक्ने महत्त्वपूर्ण चिज हो। अर्को अघि भनिसक्नुभयो connect with people of different vocation. रोट्र्याक्टबाट फाइदा लिन सकेको भनेको विभिन्न क्षेत्रको व्यक्तिलाई चाहिँ हामीले भेट्छौँ, त्यहाँ चाहिँ गफहरू गर्छौँ। यसले मलाई प्रोफेसनल लाइफमा चाहिँ धेरै हेल्प गरिरहेको छ है। उहाँहरूसँग जाने बोल्ने वा कहीँ कुनै ठाउँमा जाँदाखेरि को छ त भन्ने कुरा खोज्ने, अनि त्यो अनुसारले चाहिँ त्यहाँको व्यक्तिहरूसँग कनेक्ट हुने र त्यहाँ चाहिँ काम गर्ने कुरा हो। फेलोसिप छ अर्को, यो त रेगुलर हामीले गरिरहेको चिज हो, जहाँ पुग्यो नि फेलोसिप हुन्छ। अस्ति गोर्खा आयौँ, बुद्धि भाइहरू अरूसँग कनेक्टेड भयौँ, हामी एकछिन बस्यौँ होइन, फेलोसिप भयो, त्यहाँ के भइरहेछ गोर्खाको बारेमा बुझ्यौँ। यहाँ आउँदाखेरि हिजो साथीहरूसँग बस्यौँ, गफ गऱ्यौँ, अहिले तपाईँहरूसँग छौँ होइन। त्यसैले ओभरअलमा रोट्र्याक्टलाई हेर्ने हो भने चाहिँ फेलोसिप हो, त्यसलाई मैले धेरै कुरा गर्न चाहिनँ। र अर्को एकदमै बढी क्वेसन आउने अहिलेको जस्तै यो पनि हो नि होइन, रोटरीले भन्ने कुरा है। एज अ रोटारियन नै मैले अहिले कुरा गर्नु पऱ्यो भने चाहिँ जेनरली केही समय अगाडिसम्म रोट्र्याक्टरलाई हेर्ने तरिका यही हो, धेरैवटा क्लबमा थियो। अनि रोट्र्याक्टरलाई के काममा लगाइन्थ्यो थाहा छ? भोलुन्टियरको रूपमा मात्र होइन। जस्तो कुनै ठाउँमा चाहिँ चेयरहरू मिलाउनु पऱ्यो मिटिङ अगाडि, कोही गेस्ट आउँदैछ भने खादा लगाइदिने, बुके दिने, गेटमा बसेर चाहिँ welcome गर्ने होइन। अस्ति रोटरी क्लब काठमाडौँ मिड टाउनको एउटा प्रोग्राममा गएको थिएँ, यस्तो राम्रो प्रोग्राम थियो, तर त्यहाँ पनि एउटा चाहिँ मिस्टेक के भने उहाँहरूले रोट्र्याक्टरलाई इन्भाइट गर्नुभएको रहेछ, तर एउटा डान्स पर्फर्मेन्स गर्नलाई मात्र, एक्नोलेजमेन्ट कहीँ भएन, इभेन्टभरि नै भएन। डान्स गर्ने बेला रोट्र्याक्टरहरू दुईजना हो, डान्स गर्नु जानुभयो उहाँहरू होइन। सो त्यो तरिकाको चाहिँ हामीलाई रोटरीले हेरेको तरिका हो नि। तर यदि तपाईँले राम्रोसँग नजिकमा बसेर त्यसलाई चाहिँ डिटेलले हेर्नुभयो भने चाहिँ युथ are useless भन्दा पनि युथ are use lace चाहिँ हो है। हामी युजलेस होइनौँ कि के हो त, युथहरू युजलेस हो नि, हामीलाई कम चाहिँ प्रयोग गरिएको छ नि। मेरो यो विषयमा डिबेट हुन्छ। एकचोटि एउटा राम्रै कम्पनीमा जबको भ्याकेन्सी हालिसकेपछि सायद मैले अहिलेसम्म एटेन्ड गरेको सबैभन्दा लङ्गेस्ट जब इन्टरभ्यू पनि होला। उहाँहरूको ठुलो प्यानल थियो, 16-17 जना, आइएनजिओ हो, ठुलै अर्गनाइजेसन, म नाम दिन्न। उहाँहरूको बिचमा चाहिँ त्यहाँ डिस्कसन हुँदै जाँदाखेरि स्यालेरीको पोइन्ट आयो क्या। कति इन्टरभ्यू फेस गर्नुभएको छ नि, अहिले तपाईँको एक्सपेक्टेड स्यालेरी के हो भनेर पहिल्यै सोध्छ। मैले मेरो एक्सपेक्टेड स्यालेरी भनेँ अनि त्यो मेरो एक्सपेक्टेड स्यालेरीमा लगभग 20 मिनट डिस्कसन भयो। अनि कन्ट्री म्यानेजर, त्यो अर्गनाइजेसन कन्ट्री म्यानेजरको उहाँको पोइन्ट के थियो भने, तिमीहरूले यति एमाउन्ट कसरी चाहिँ, किनकि उहाँसँग पहिला पनि हामीले काम गरेर भएर उहाँसँगको चाहिँ रिलेसन पहिला पनि थियो। अनि उहाँले के भन्यो, यति चाहिँ एमाउन्ट कसरी चाहिँ हामीले तिमीहरूले चाहिँ एक्सपेक्ट गर्न सक्छौ? मैले स्टार्ट गर्दाखेरि मैले चाहिँ 3000 4000बाट स्टार्ट गरेको र 20-25 वर्ष काम गरिसकेपछि बल्ल मैले यो एमाउन्टको चाहिँ स्यालेरी मैले पाएको छु भने युथले अहिले नै यो चाहिँ किन एक्सपेक्ट गर्ने त भन्ने उहाँको कुरा थियो। त्यसमा मेरो लामो डिस्कसन उहाँसँग भएको थियो क्या। र भन्न खोजेको के भने हाम्रो अहिले जेनरल सोसाइटीले हेर्ने पर्सपेक्टिभ पनि के हो त, युथलाई युथ are useless हो अझै पनि। तर मेरो पोइन्ट के हो भने हामी सायद कतिजनाले एग्री गर्नुहुन्छ, युथहरू अहिलेको युथहरू हेर्नु भने तपाईँ टेक्नोलोजी फ्रेन्डली हुनुहुन्छ हो, टेक्नोलोजी फ्रेन्डली छौँ। तपाईँलाई कुनै कुराको चाहिँ इन्फर्मेसन चाहियो भने तपाईँ चाहिँ 50 इयरमा भएको कुनै व्यक्तिभन्दा तपाईँले चाहिँ चाँडो त्यसको इन्फर्मेसन पाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ एसेस बढी छ नि होइन, क्यापेसिटी नै भन्ने हो भने हाम्रो मम्मी बाबा वा चाहिँ त्योभन्दा अगाडिको जेनेरेसन्सलाई हेर्ने हो भने हाम्रो एजमा आउँदा उहाँले केही काम त गर्नुभएको थियो, तर हामीले जति एक्सपोजर पाउनु भएको थियो त उहाँले, तपाईँले जति अहिले जस्तो रोट्र्याक्टमा भएको जस्तो कुनै काम गर्नु पऱ्यो भने हामी यति ढुक्कले के भन्छौँ भने मलाई कसैले केही काम गर्दै भन्यो भने मलाई चाहिँ सके सुरुमा म आफ्नो सर्कल हेरिहाल्छु को को हुनुहुन्छ कहाँ, त्यहाँबाट के काम लिने। अनि मलाई चाहिँ जस्तो कुनै प्रोग्रामकै लागि 20 जना मान्छे खोज्नु पऱ्यो भने म ओके भनिदिइहाल्छु, किनकि 20 जना मैले जसरी पनि त्यो प्रोग्राममा ल्याउन सक्छु भन्ने छ नि त। भनेको एक्सपोजर र एसेसिबिलिटी त मसँग बढी छ नि। मसँग नलेजको हिसाबले पढेर आएको नलेज मेरो आफ्नो सेक्टरको मात्र होला, तर के छ त मसँग, मैले त्यो नलेज एक्वायर गर्न सक्ने क्यापेसिटी मसँग बढी छ नि त। भनेपछि मैले 20 वर्ष कुरेर फेरि त्यो पोजिसनमा पुग्नको लागि मैले 20 वर्ष कुर्नुपर्छ भन्ने त छैन। त्यो पोजिसनको त मैले अहिले नै जान सक्छु। मैले धेरैवटा इक्जाम्पल पनि आफैले पनि प्र्याक्टिस गरेको छु लाइफमा। मलाई एउटा कलेजले मैले रोट्र्याक्टको प्रेसिडेन्ट भएकै नेक्स्ट इयर हो, 12-13मा ब्याचलरको चाहिँ उहाँहरूको स्टुडेन्टको लागि चाहिँ 10 डेजको पर्सनालिटी डेभलपमेन्टको चाहिँ ट्रेनिङ गर्नुपर्ने भयो सर, सक्नुहुन्छ भन्ने कुरा गरेँ। मैले त्योभन्दा अगाडि कहिले पनि पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ गरेकै थिएन, दिएको थिएन भनौँ, मैले एटेन्ड पनि गरेको थिएन, मैले लिएको पनि छैन कुनै पनि। मैले हुन्छ भने एक हप्ता बसेँ, मैले स्टडी गरेँ पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ के के हुन्छ, 10 डेजको प्याकेज डेभलप गरेँ र मैले त्यो कलेजमा 2 सेसन, त्यसपछि अर्को एउटा पर्सन गरेँ, त्यसपछि मैले पनि भ्याइनँ, मैले कन्टिन्यू गरिनँ र 2 सेसन चाहिँ मैले उहाँहरूको चाहिँ नयाँ बिबिएको स्टुडेन्टहरूलाई चाहिँ पर्सनल डेभलपमेन्टको 10 डेजको ट्रेनिङ प्याकेजेसहरू मैले चलाएको थिएँ। भनेको नलेज तपाईँसँग लर्निङ एटिट्युड र छ भने तपाईँले सक्नुहुन्छ। त्यसैले यो युथहरूको जुन पर्सपेक्टिभमा हामी काम गरिरहेको छौँ त्यसलाई चाहिँ अलिकति मात्र चेन्ज गरिदिने हो भने तपाईँले चाहिँ सक्नुहुन्छ। र यो सक्नलाई तपाईँसँग एसेसहरू धेरै छन् है। तपाईँले चाहिँ कुनै पनि कुराको कुरा नयाँ चिज तपाईँलाई जान्न चाहनुहुन्छ भने त्यो नयाँ चिज जान्नलाई तपाईँसँग नलेजै हुनुपर्छ भन्ने छैन। एउटा सानो इक्जाम्पल दिन्छु, सानो अलिकति 5 मिनट जति दिन्छु, एउटा इक्जाम्पल दिन्छु है। अल्बर्ट आइन्स्टाइन कतिजनाले सुन्नु भएको छ? ल, नसुन्ने कोही हुनुहुन्छ? अल्बर्ट आइन्स्टाइन केमा सुन्नु भएको छ? को अल्बर्ट आइन्स्टाइन? साइन्टिस्ट। उहाँको सबैभन्दा ठुलो आविष्कार के हो? E equals to MC square। अहिले विश्व नै त्यही फर्मुलाको पछि कुदिरहेछ नि होइन। अहिले के छ, पावर पोलिटिक्स छ विश्वभरि। न्युक्लियर इनर्जीमा को अगाडि बढ्ने त, कुन देशसँग चाहिँ कति न्युक्लियर इनर्जी छ, सबै त्यसमा गएको छ। त्यसको फर्मुला क्रिएट गर्ने व्यक्ति को हो? Albert Einstein. Albert आइन्स्टाइनले जब E equals to MC square भन्ने फर्मुला डेभलप गर्नुभयो नि, उहाँको विश्वभरि नै प्रख्यात हुनुभयो उहाँ। अनि उहाँ यति प्रख्यात हुनुभयो कि उहाँको म्याक्सिमम् समय चाहिँ इन्भेन्सन त छँदैछ, त्योभन्दा बाहेकमा चाहिँ लेक्चररको रूपमा वा मोटिभेटरको रूपमा अरू साइन्टिस्टहरूलाई, युथहरूलाई, स्टुडेन्टहरूलाई मोटिभेटरको रूपमा चाहिँ उहाँको समय बित्न थाल्यो। उहाँलाई विश्वको ठुलो ठुलो युनिभर्सिटीहरूले ठुल्ठुलो चाहिँ देशको चाहिँ अब फोरमहरूमा बोल्नको लागि चाहिँ बोलाउन थाल्यो। अनि उहाँ चाहिँ सिम्पल मान्छे, उहाँको लुक्स पनि हेर्नुभयो होला होइन, हामीलाई कतिलाई मैले अल्बर्ट आइन्स्टाइन भन्ने बित्तिकै उहाँको पिक्चर एउटा बनेको छ नि होइन। र अल्बर्ट आइन्स्टाइन यति सिम्पल मान्छे कि उहाँसँग चाहिँ एउटा सानो पुरानो कार थियो, उहाँ चाहिँ आफ्नो सिटीमा ट्राभल गरेर त्यही कारमा ट्राभल गर्नुहुन्थ्यो र उहाँको म्यानेजर भने पनि ड्राइभर भने पनि एकजना व्यक्ति थियो जसले चाहिँ के गर्छ त उहाँलाई त्यो ठाउँसम्म पुऱ्याउँछ। अनि उहाँको प्रोग्रामको बेला चाहिँ चाहिने ब्याक स्टेज म्यानेजमेन्टहरू सबै चाहिँ त्यो व्यक्तिले गरिदिनुहुन्थ्यो। त्यति दुईजना, उहाँले एकजनाको मात्र साथमा उहाँ आफू हिँड्नुहुन्थ्यो जहाँ पनि। त्यस्तै क्रममा एक दिन उहाँलाई एउटा युनिभर्सिटी, ठुलो युनिभर्सिटीले मेरो 600-700 जना विद्यार्थीहरू छन् सर, त्यो 600-700 जना विद्यार्थीलाई चाहिँ तपाईँले केही मोटिभेटेड गरिदिनु पऱ्यो भनेर इन्भाइट गर्यो। उहाँको त्यो रेगुलर काम थियो, उहाँले हुन्छ भन्नुभयो, ओके म मोटिभेट गरिदिन सक्छु भन्नुभयो, उहाँले एक्सेप्ट गर्नुभयो। अनि जुन दिन आयो, जुन दिन चाहिँ उहाँले त्यो प्रेजेन्ट गर्न जाने, उहाँ चाहिँ घरबाट आफ्नो झोला बोकेर होइन, प्रोफेसर झोला बोकेर चाहिँ गाडी चढ्न लाग्ने बेलामा ड्राइभरले उहाँलाई रोक्यो, सर आज एउटा तपाईँसँग एउटा रिक्वेस्ट छ भन्नु। अनि खासै नबोल्ने ड्राइभर, म्यानेजर काम मात्र गर्ने, खासै नबोल्ने। अनि के छ त भनेपछि उसले के भन्यो भने, सर हजुरको मैले यस्तो 100वटा भन्दा बढी सेसन चाहिँ एटेन्ड गरिसकेको छु, तपाईँसँगै जाँदा म्यानेजरको त पछाडि बसेर सुन्छ नि होइन, हजारौँ भन्दा 100वटा बढी धेरै चाहिँ मैले सुनिसकेको छु। तपाईँले के के भन्नुहुन्छ भन्ने कुरा मलाई सबै थाहा भइसकेको छ। थ्री इडियट्सको आइडल आउने भाइको कहानी कतिजनालाई याद छ होइन? थाहा छैन होइन? त्यस्तै चाहिँ मलाई पनि त्यो सबै कुरा याद छ भनिसकेपछि उसले के भन्यो त भन्दा, आज चाहिँ के गरौँ भने तपाईँ चाहिँ मेरो ठाउँमा बसिदिनु, तपाईँको कुरा तपाईँले के भन्नुहुन्छ त मलाई थाहा छ नि त सबै, त्यही भएर आज चाहिँ सेसन म लिन्छु भन्यो उसले। मान्यो होला कि मानेन होला अल्बर्ट आइन्स्टाइनले? साइन्टिस्ट मान्छे, यो त नयाँ कुरा आयो नि त हामीलाई। नयाँ कुरा आइसक्यो, उसले के भन्यो त भन्दा ओके त्यसो भए उसलाई त एक्सपेरिमेन्ट त एक्सपेरिमेन्ट गरेँ हेरौँ त, यति कन्फिडेन्स छ भने भन्ने कुरा चाहिँ गर्यो उसलाई। यो सिचुएसन चाहिँ जेडआर डिआरआर भिजिटमा हुन्थ्यो हाम्रो है। सञ्जीव उसले जहिले एउटा जोक के गर्थ्यो भने, जस्तो जेडआरआर त प्रत्येक जुनमा हुन्छ नि, जेडिएस डिएस र जेडआरआर त डिआरआर भिजिटमा हुन्छ। डिआरआर भिजिटमा डिआरआरले सबै क्लबलाई भन्ने चिज सेम हुन्छ, किनकि प्लेस फरक छ नि त, भन्ने चिज सेम हुन्छ। अनि जेडआरआर डिएस चाहिँ हामीसँगै हिँड्दा के हुन्छ त, अब सुशील दाइले यो पछि यो भन्नुहुन्छ, यो पछि यो भन्नुहुन्छ, यो ऊ त्यो नोट गरेर अब यो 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 टिपेर बस्थ्यो क्या सञ्जीवले होइन। नेक्स्ट इयर उसले त्यही गर्छ होला सायद होइन। त्यो भएर चाहिँ यो कन्टिन्यू रोटेसन हुँदै जान्छ होइन। त्यस्तै चाहिँ त्यहाँ पनि अल्बर्ट आइन्स्टाइन रेडी भइसकेपछि ओके भनेर अनि के गर्यो त भन्दा भित्र गयो उनीहरू, ड्रेस चेन्ज गरे, अल्बर्ट आइन्स्टाइनले ड्राइभरको ड्रेस लाउनु भयो, ड्राइभरले अल्बर्ट आइन्स्टाइनको अलिकति लुक्सहरू गरे। यो सबै गर्दाखेरि प्रोग्राम 1 घन्टा जति ढिलो, उहाँहरू निस्किने 1 घन्टा ढिलो भयो। अनि हलमा चाहिँ जब त्यो भेन्यूमा पुग्यो उनीहरू, भेन्यूमा पुग्ने बित्तिकै गाडीबाट ओर्लिने बेला यति ढिलो भइसकेको थियो, स्टुडेन्टहरू 600-700 जना वेट गरिरहेको, सबैजनाले हतारमा के गर्यो त अल्बर्ट आइन्स्टाइनलाई लुक पनि कसैले हेरेन, केही पनि हेरेन, छिटो छिटो ढोका ल्याए, स्वागत गरे। त्यसपछि एकैचोटि स्टेजमा चाहिँ प्रोग्राम ढिलो भइसकेको छ भनेर स्टेजमा लिएर गए। अल्बर्ट आइन्स्टाइन आफ्नो म्यानेजर जस्तो ड्राइभरबाट निस्केर झोला लिएर गएर स्टेजमा स्टेजको सेटिङ गरेर पछाडि कुनामा गएर बस्नुभयो। ड्राइभर अल्बर्ट आइन्स्टाइनको ठाउँमा स्टेजको अगाडि चाहिँ गएर उभिनुभयो। कतिजना त्रिचन्द्र कलेज जानुभएको छ? एकजना। मैले चाहिँ ब्याचलर पनि त्यहीँ पढाएँ, मैले एउटा मास्टर्स डिग्री पनि त्रिचन्द्रबाटै हो होइन। त्यो भएर चाहिँ त्रिचन्द्र कलेजमा एउटा हल छ क्या, केमिस्ट्री ल्याब छ, केमिस्ट्रीको क्लास हल जानु भने म सुरुमा जाँदा मलाई पनि अचम्म लागेको थियो, कतिजना छिर्नु भएको छ है। ढोकाबाट छिर्दाखेरि म कहीँ पुगेँ भन्ने भएको थियो कि मलाई चाहिँ, किन भन्दा 300-400 जना अट्ने क्लासरुम अनि थिएटर स्टाइलको होइन, माथि चाहिँ स्टेज भएको, काठको स्टेज भएको, अनि बिचबिचमा चाहिँ 200 वाटको ठुलो ठुलो बल्ब त्यतिखेर म ब्याचलर सुरुमा त्यो चढ्दाखेरि बलिरहेको। अनि त्यस्तो खालको क्लासरुमको रमाइलो नेपालमा त्यतिखेर के थियो भने क्लास म लिन जाँदा 400 जना स्टुडेन्ट एकजना प्रोफेसर अगाडि बसेर चाहिँ एउटा कुरा भन्ने, प्रोफेसरलाई पनि त्यो फर्स्ट लाइनको स्टुडेन्टलाई भन्दा पछाडिकोलाई सुनाउनु छैन, उसले चाहेर पनि सुनाउन सक्दैन। 400 जना स्टुडेन्ट 20 जनाले मात्र सुन्छ उसको भोइस अगाडि होइन, उसलाई सुनाउनु पनि छैन स्टुडेन्ट, अनि उसले भने पनि पछाडिकोले सुन्नेवाला छैन। पछाडिको स्टुडेन्टलाई पनि के छ त, पढ्ने त अगाडि गएर बस्थे, पछाडिको स्टुडेन्टलाई प्रोफेसरले के भने पनि सुन्नु छैन, क्लास एटेन्ड गर्ने मात्रै हो होइन। यो चाहिँ नर्मल त्यतिखेर हाम्रो सिनारियो थियो। पछाडि स्टुडेन्टले के गरिरहेको छ, टिचरले कतिखेर क्लास भ्याएर गए पनि थाहा हुँदैन त, टिचर कतिखेर आयो, स्टुडेन्ट छिरिरहेछ निस्किरहेछ मतलब थिएन होइन। त्यस्तै खालको चाहिँ ठुलो एउटा क्लासरुम रहेछ, त्यो क्लासरुममा चाहिँ उसले चाहिँ बोल्न पर्ने। अनि अल्बर्ट आइन्स्टाइनले को ठाउँमा रहेको ड्राइभरले आफ्नो स्पिच सुरु गर्यो। उसले के स्पिच सुरु गर्यो त भन्दा अल्बर्ट आइन्स्टाइनले जसरी बोल्छ नि, उसले चाहिँ यो पछि यो उसको त सिक्वेन्स थियो, टिक लाउँदै उसले डक्टर सिक्वेन्स भन्दै गयो। 2 घन्टाको स्पिच एकदमै राम्रो थियो, ताली बज्यो, सबैले एप्लोज गर्यो, ऊ पनि मक्क पऱ्यो होइन। अल्बर्ट आइन्स्टाइन पनि पछाडि पछाडि अब्जर्भ गरिरहेको छ नि त, यस्तो ल अहिले सक्ने रहेछ, मैले भन्ने कुरा चाहिँ भन्दो रहेछ यो भने। अनि आयो क्वेसन एन्सरको पालो, सबसे अप्ठ्यारो त त्यही हो। त्यो ड्राइभर यति कन्फिडेन्ट थियो कि उसलाई के थाहा थियो भने त्यो हलमा रहेको अगाडिको दुईवटा रोलले मात्र क्वेसन सोध्छ, उसलाई कन्फर्म थाहा थियो, किनकि ती चाहिँ पढ्ने स्टुडेन्ट सोध्ने स्टुडेन्ट थिए। अनि के पनि थाहा थियो भने 15-20वटा क्वेसन जेनरली कमनली एफएक्यू भन्छ नि, फ्रिक्वेन्टली आस्क्ड क्वेसन होइन, हो त्यस्तै एफएक्यू चाहिँ उसलाई थाहा थियो कि यो क्वेसन सोध्यो भने यो एन्सर, यसको एन्सर यो, उसलाई चाहिँ एफएक्यू सबै कन्फिडेन्ट थियो, ऊ एकदम कन्फिडेन्ट थियो। अनि केही सधैँ क्वेसनहरू भनिसकेपछि अगाडिकोबाट एउटाले क्वेसन सोध्यो, उसलाई त्यसको एन्सर थाहा थियो, एन्सर भन्यो। अर्कोले सोध्यो, एन्सर भन्थ्यो। 5-6 जना पछाडि कहिल्यै नदेखेको एउटा सिनारियो चल्यो त्यो हलमा। सधैँ अगाडिकोले मात्र सोध्ने, लास्टको एकजना स्टुडेन्टले हात उठायो, जुन चाहिँ नर्मली उसले कहिले देखाएको थिएन, सोचेको पनि थिएन, एक्सपेक्टेड थिएन। अनि त्यही पनि ऊ अलिकति कन्फिडेन्ट चाहिँ थियो होइन। लास्टकोले सोधे पनि मलाई एन्सर चाहिँ आउँछ किन त्यत्रो वर्ष भइसक्यो, उसलाई पनि धेरै कुरा साइन्सको थाहा छ भन्ने कन्फिडेन्ट थियो। अनि लास्टकोले एन्सर क्वेसन सोध्यो उठेर, अनि क्वेसन सोद्धाखेरि यस्तो क्वेसन सोध्यो कि जुन चाहिँ उसले अहिलेसम्म सुनेकै थिएन, ऊ फस्यो नि त्यहाँ फर्स्टमा त होइन। अनि त्यसपछि उसले अलिकति एउटा ट्याक्टिक्स के लगायो भने उसले त्यो प्रश्न सुन्यो राम्रोसँग, सुनिसकेपछि उसले के भन्यो भने ऊ चक्क लगाएर आनन्दले प्रश्नको लागि धन्यवाद भन्यो, प्रश्नको लागि धन्यवाद।
धन्यवाद।
यो प्रश्न यति महत्त्वपूर्ण प्रश्न थियो कि मैले यो हलमा कसै न कसैले यो प्रश्न सोध्नुहुन्छ भन्ने एक्सपेक्ट गरेकै थिएँ, किनकि तपाईँको जुन इन्टेलेक्चुअलिटी छ त्यो इन्टेलेक्चुअलिटी गर्दाखेरि यो प्रश्न यहाँ आउनै पर्ने प्रश्न हो, तपाईँले सोध्नुभयो, त्यसको लागि धेरै धन्यवाद। तर यो प्रश्न जति जटिल जति महत्त्वपूर्ण छ त्यस्तै यसको एन्सर पनि एकदमै सजिलो छ र यसको एन्सर यति सजिलो छ कि यो मैले भन्नुभन्दा मेरो ड्राइभरले पनि दिन सक्ने एन्सर छ। ड्राइभरले दिनुहुन्छ भने कसलाई फाल्दियो त? ड्राइभर है। अनि यो माहौलबाट उम्क्यो, बाहिर आयो। भनेपछि भन्न खोजेको कुरा के हो भने तपाईँसँग युथहरू हामीसँग एसेस त छ नि, तपाईँले सबै कुरा गर्न सक्दिनँ भन्ने लाग्छ भने पनि केही कुरा तपाईँसँग यदि वे छ भने, जस्तो म फेसिलिटेटर रूपमा काम गर्छु, ट्रेनिङमा र फेसिलिटेसन फरक चिज हो क्या। ट्रेनर हुनलाई चाहिँ कन्टेन्टको सबै थाहा हुनुपर्छ तपाईँलाई, फेसिलिटेटर हुनलाई चाहिँ प्रोसेस मात्र थाहा पाए पुग्छ, कुन कुरा कोबाट कसरी लिने मात्र भन्ने थाहा पाए हुन्छ नि। त्यस्तै तपाईँको लाइफलाई फेसिलिटेट गर्नुभयो भने युथहरूले जे पनि गर्न सक्छौँ हामी। ड्राइभर खोज्ने त हो नि, अहिले त गुगल छ नि कति ठाउँमा होइन, छैन भने तपाईँले चाहिँ प्रोफेसरलाई सोध्नुहोस्, जे गर्नुहोस्, लाइफ लाइन युज गरेर जस्तै हो, कन्भर्ट करोडपति पढ्दा होइन, खेल्ने हो भने त्यो लाइफ लाइन युज गरेर जस्तै लाइफ लाइन युज गर्न सक्नुहुन्छ। ड्राइभरहरू चाहिँ बरु को को आइडेन्टिफाई गर्नुहोस्, तपाईँसँग भएको क्यापासिटीलाई चाहिँ म्याक्सिमम् युज गर्नुहोस्। हामी युज गरिदिउँ ल टाइम है। ओके, सो म छोटोमा सिधाउँछु, धेरै लामो लिन्न है, बरु अरू सेसनमा कुरा गरौँला। र सबैजनालाई रिक्वेस्ट के हो भने लाइफमा सक्दैन भन्ने पोइन्टहरू कहीँ पनि नआउला, तपाईँले काहीँ न काहीँ केही न केही गर्न सक्नुहुन्छ। नसक्ने भन्ने पोइन्ट कहीँ आउँछ छैन है। तराईमा एउटा जिल्ला सिरा सप्तरीको जानुभएको छ, तराईको प्लेन ल्यान्डहरू तपाईँले देख्नु भएको होला होइन। तराईमा एउटा जिल्लामा चाहिँ एउटा गाउँ रहेछ र त्यो गाउँमा चाहिँ दुईजना बच्चाहरू रहेछन्, दाजुभाइ, एउटा 6 वर्षको एउटा 10 वर्षको। अनि जङ्गलमा चाहिँ जीवजन्तु आफ्नो घरको चाहिँ हुन्छ नि, गाईहरू चराउन गएको बेला चाहिँ खेल्दै खेल्दै जाँदा उनीहरू यति भित्र पुगेछन् कि एउटा जङ्गलमा, त्यो जङ्गलमा चाहिँ मात्र एउटा चाहिँ कुवा रहेछ, सानो या इनार भनौँ न, पहिला त्यहाँ बस्ती रहेको र त्यो बस्ती चाहिँ मान्छे हटिसकेपछि इनार चाहिँ बाँकी रहेछ। अनि त्यो इनारमा पानी छैन, खाली इनार, सुकेको इनार, तर त्यहाँ चाहिँ मान्छेहरू रहेछ। अनि त्यो दुईजना दाजुभाइ खेल्दै जाँदा एउटा चाहिँ दाइ जुन 10 वर्षको छ ऊ चाहिँ त्यो इनारभित्र झऱ्यो। त्यस पछाडि त्यो झरिसके पछाडि उसले चाहिँ गुहार माग्यो, मलाई बाहिर निकालिदिनुहोस् भनेर होइन। अनि त्यो बाहिर कति वर्षको बच्चा छ त, 6 वर्षको भाइ छ, उसले पनि गुहार माग्यो कोही व्यक्ति छ कि भनेर। उनीहरू चिच्याए जङ्गलमा होइन, यदि कोही छ भने मेरो दाइ खस्यो बचाइदिनु पऱ्यो भन्यो। 3-4 घन्टा भइसक्यो कोही व्यक्तिले उनीहरूको स्वर सुनेन। त्यस पछाडि त्यो भाइले के गर्यो त भन्दा उसले चाहिँ वरिपरि हेऱ्यो, मैले के गर्न सक्छु त भनेर। उसले के देख्यो त भन्दा केही पनि छैन, गाईहरू वा दाम्लो जुन छ नि बाँधिरहेको, उसले त्यो दाम्लो देख्यो। उसले के गर्यो भने सबै गाईको दाम्लो निकाल्यो र त्यो दाम्लो चाहिँ जोडेर एउटा लामो डोरी बनायो र त्यो डोरी चाहिँ तल झार्यो। र झारेर चाहिँ उसले के गर्यो त भन्दा दाइले माथि तान्यो, दाइ माथि आयो। त्यसपछि उनीहरू खुसी हुँदै गाईबस्तु सबै लिए र गाउँ गयो। अनि गाउँ गएपछि उसले चाहिँ त्यो कुरा जुन चाहिँ 6 वर्षको भाइ छ नि उसले चाहिँ आमालाई सुनायो, दाइ यसरी चाहिँ त्यो इनारमा खस्यो, इनार त गाउँको मान्छेलाई पनि थाहा छ कत्रो छ भनेर, त्यो इनारमा खस्यो र मैले उसलाई चाहिँ यसरी तानेँ भने। आमालाई अचम्म लाग्यो, 6 वर्षको भाइले 10 वर्षको दाइलाई त्यो चाहिँ 20-30 फिट गहिरो इनारबाट चाहिँ बाहिर तानेको भन्दा उसले विश्वास गरेन। आमाले विश्वास नगरेपछि आमाले त्यो कुरा बुवालाई सुनायो, उसले पनि विश्वास गरेन। त्यसपछि काकालाई वा चाहिँ गाउँको अरू व्यक्ति आफ्नो रिलेटिभलाई सुनाउँदै गयो। त्यो कुरा यसरी फैल्यो कि गाउँभरि, किनकि त्यो विश्वास गर्न लागेको कुरा कसैलाई पनि लागेन त्यो सक्छ भनेर। त्यो हुँदै जाँदाखेरि त्यो कुरा प्रत्येक गाउँमा एकजना त्यस्तो व्यक्ति हुन्छन् जसलाई चाहिँ हामी त्यो गाउँको मुखिया वा सबै कुरा बुझेको मान्छे भन्छन्, गाउँमा भएको समस्या उसकोमै पुग्छ। त्यो गाउँमा नि एकजना त्यस्तै खालको व्यक्ति हुनुहुँदो रहेछ, ज्येष्ठ व्यक्ति होइन। त्यो व्यक्तिकोमा त्यो कुरा पुगेपछि त्यो व्यक्तिलाई त्यो सुनाए सबैजना गाउँ भेला भएर चाहिँ यस्तो यस्तो भन्दैछन् यो बच्चाहरू, हामीलाई विश्वास लागेन, तर यिनीहरू जिद्दी गरेर त्यो कुरा हुने भन्दैछ, अब यसलाई के गर्ने भन्ने कुरा आयो। बच्चाहरूले एकदमै जिद्दी गरिसकेको थियो। त्यस पछाडि त्यो गाउँको मुखियाले के भन्यो भने बच्चाहरू सही छन्, उनीहरूले भनेको कुरा चाहिँ एकदमै नितान्त सही हो भन्यो। अनि उसले के भन्यो भने त्यो बच्चाहरू किन सही छन् त भन्दा त्यो बच्चाहरू त्यो जङ्गलमा एक्लै थिए, त्यो भएर यो बच्चाहरू सही छन्। 6 वर्षको बच्चाले त्यो 10 वर्षको दाइलाई तान्ने बेलामा त्यो बच्चा एक्लै थियो र उसको मनमा के थियो त, म दाइलाई तान्न सक्छु भन्ने अठोट थियो र उसले त्यो काम गर्न सक्यो। तर त्यही बेला यदि त्यो गाउँको चाहिँ अरू व्यक्तिहरू आमा बुवा कोही भएको भए चाहिँ त्यो बच्चाले त्यो गर्न सक्थ्यो त? सक्दैन थियो। किन भन्दा उसको पछाडि को छ त जमात, तैँले त्यो गर्न सक्दैनस् है भन्ने जमात छ नि त पछाडि।
सक्दैन।
त्यो भएर चाहिँ उसले चाहिँ नसक्ने अवस्था थियो र अहिले चाहिँ उसले एक्लै भएको भएर त्यो गर्न सक्यो भनेर चाहिँ सबैजनालाई भनेर पठायो। भन्न खोजेको के भने तपाईँको क्लबमा, तपाईँको चाहिँ डिस्ट्रिक्टमा वा तपाईँको आफ्नो लाइफमा काम गर्ने ठाउँमा होस् जेसुकै होस्, कति बोसहरू के हुन्छन्, सक्छस् भन्ने हुन्छ। डिआरआरै हेर्ने हो भने पनि कतिजना हुन्छ जसले चाहिँ क्लबलाई तपाईँले सक्नुहुन्छ भनेर अगाडि लानुहुन्छ। कतिले चाहिँ धेरैवटा पोइन्टमा नेगेटिभ पोइन्टहरू क्लबहरूको बढी हामी निकालिरहेको हुन्छौँ होइन। त्यसैले लाइफमा लिडरसिप क्यापासिटी डेभलप गर्ने हो भने एउटा पोइन्ट चाहिँ जहिले ध्यान दिनुहोस्, तपाईँले गर्न सक्नुहुन्छ। अघि पनि कुरा आयो नि होइन, हामी चाहिँ जोनल फुटसल गर्ने, फुटबल गर्ने, गर्न सक्ने कि नसक्ने भन्ने कुरा तपाईँको प्लानिङमा भर पर्छ, तपाईँले गरेको वर्कमा भर पर्छ। तर सुरुमै तपाईँ सक्दिनँ भन्ने शब्दबाट तपाईँ अगाडि लाग्नुभयो भने तपाईँले सक्नुहुन्न। तर सक्छु भनेर लाग्ने तर प्लानिङ नगर्ने, एक्टिभ नगर्ने भने चाहिँ फेरि सक्नुहुन्न। त्यसैले यसलाई चाहिँ एकदमै ध्यान दिनु होला, त्यो भने तपाईँहरूले सक्नुहुन्छ। यसमा मैले डिफ्रेन्टली सोच्नुहोस्, त्यो गऱ्यो भने सक्नुहुन्छ तपाईँहरूले। र रोट्र्याकमा मेरो तपाईँहरूलाई रिक्वेस्ट चाहिँ के भने रोट्र्याकलाई नर्मल्ली सर्भिसको रूपले मात्र नलिनुहोस् है। के इक्जाम्पलहरू छन्, मैले देखेको रोट्र्याकमा म हिँड्दाखेरि देखेको राम्रो चिजहरूको सेयर गर्छु। रोट्र्याक राइडर्स भन्ने एउटा ग्रुप थियो, कतिजनालाई थाहा छ है? रोट्र्याक राइडर्सको ग्रुपको चाहिँ रमाइलो के भने म मुस्ताङ गएको बेलामा हामी रोट्र्याकको पास्ट प्रेसिडेन्टहरू अनि हामी चाहिँ चार पाँचजना मिलेर नेपाल बन्द थियो 2 दिन माओवादीको त्यतिखेर, त्यो छल्नलाई हामी मुस्ताङ चाहिँ गएको थियौँ, पुनेलबाट मुस्ताङ झरेका थियौँ हामी, ट्रेक गएको थियौँ। त्यतिखेर जोमसममा राति एउटा ग्रुप आएर बसेको थाहा थियो मलाई, तर को के भन्ने थाहा भएन। 11-12 बजी आएर एउटा ग्रुप सुतेको थियो, अलि हामीलाई डिस्टर्बै गर्ने हिसाबले सुत्नु भएको थियो उहाँहरू होइन। बिहान उठेर ठ्याक्क जोमसमको चाहिँ आफू बसेको होटलको ढोका खोलेर बाहिर आउँदा मैले यो माहौल देखाएको थिएँ। यो मैले त्यतिखेर लिएको फोटो हो। ठ्याक्क ढोका खोलेर बाहिर आउँदाखेरि मैले के देखेँ भने मेरो अगाडि 20-22वटा बाइक छ पार्किङ गरेर राखेको, प्रत्येक बाइकको तल चाहिँ रोट्र्याकको लोगो थियो है। अनि रोटरी रोट्र्याकमा लागिरहेको मान्छे भए हिसाबले लोगो देखेपछि अचम्म लाग्यो, 20-22वटा बाइक छ, सबैमा रोट्र्याकको लोगो छ। अनि त्यस पछाडि गएर नजिकबाट हेरेको रोट्र्याक क्लब बुटोल सब लेखाएको रहेछ। अनि रोट्र्याक क्लब बुटोल सब हाम्रो क्लबको चाहिँ ट्विन क्लब, म प्रेसिडेन्ट हुँदा पनि ट्विन क्लब थियो, त्यति पनि ट्विन क्लब थियो, अचम्म लाग्यो। अनि एकजनालाई फोन गरेको, तीभित्र फोन बज्यो होइन। अनि कुराकानी गर्दा उहाँहरू चाहिँ रोट्र्याक राइडर्स भन्ने एउटा ग्रुप त्यतिखेर फर्म भएको थियो। उहाँहरू चाहिँ प्रत्येक वर्ष चाहिँ बाइकिङ चाहिँ गर्नुहुन्थ्यो, सर्टेन ठाउँ चाहिँ घुम्न जाने, टुरिज्म प्रमोसनको लागि, रमाइलोको लागि होइन। अनि रोट्र्याकको थिम बोकेर उहाँहरू चाहिँ हिँडिराख्नु भएको थियो। र त्यतिखेर मलाई अचानक उहाँलाई भेटेको, यो लोगो नै युज गरेर त्यतिखेर चाहिँ एकदमै नेपाल चलिरहेको थियो है, मलाई एकदमै राम्रो लागेको फेलोसिपमा। अर्को भनेको रोट्र्याक मुभी लभर्सको ग्रुप छ, ग्रुपै नभए पनि अहिले पनि छ क्लबमा। फिल्म रिलिज, अब तपाईँहरूको मल्टिप्लेक्स पनि बन्दै रहेछ यहाँ होइन, फिल्म रिलिज भयो भने फिल्म हेर्न जाने भन्ने ग्रुप छ नि, छैन? छ। रोट्र्याकभित्र पनि त्यस्तो ग्रुपहरू छ। हाउस अफ फेलोसिप भन्छ क्या रोटरी रोट्र्याकलाई। यो फेलोसिपको चाहिँ फोरम हो। यस्तो फोरम हामीले डेभलप गर्न सक्छौँ। म्युजिक प्लेइङ रोट्र्याक्टर्सहरू, म्युजिकमा इन्ट्रेस्टेड भएको रोट्र्याक्टर हुन्छ नि, कतिजनाले ब्यान्ड पनि अगाडि बढाइराख्नु भएको छ ग्रुप ग्रुप मिलेर। बसन्तजीको बुटोलमा आफ्नै चाम छ, आफ्नै उहाँले गर्नुभएको छ। म्युजिक डिस्ट्रिक्ट इभेन्ट भनेको बसन्त भन्ने एउटा चाहिँ चलन थियो एउटा जमाना होइन, उहाँको पनि एउटा उहाँ एक्टिभ हुँदाखेरि एउटा थियो, उहाँले अगाडि बढाइराख्नु भएको छ। डान्स पार्टीहरू पनि गर्छौँ नि हामी होइन, पर्सनल पनि जाला, रोट्र्याकले पनि डान्स पार्टी गर्छ। तर फरक के छ भन्दा यो डान्स पार्टीको यहाँ हेर्नुहोस् त, अब्जेक्टिभ के थियो भन्दा raise fund to provide the needy materials to Shri Mahakali Secondary School at Melamchi है। यो चाहिँ रोट्र्याक क्लब अफ सैको भैँसीपाटीले गरेको प्रोग्राम हो। डान्स पार्टी त हो, रमाइलो पनि गर्ने हो, तर के को लागि, त्यसको कज कहाँ गएर जोड्यो त? सर्भिसमा गएर जोड्यो नि। अलिकति फरक क्या, हामी अरूभन्दा चाहिँ फरक छौँ है भन्ने चाहिँ एउटा यो मुभी लभर्स ग्रुपको काम।
अच्छा, हामी यसो गरौँ।
लास्ट भनेको।
गरौँ।
दङ्गल फिल्म चाहिँ जब रिलिज भयो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ एउटा फन्ड रेजर गर्नुभएको थियो रोट्र्याक क्लब बुटोलले।
डान्स पार्टी चाहिँ हुनसक्छ हाम्रो त्यहाँ दमौलीमा त्यो गर्ने त्यो अबको मिटिङमा कुरा
हेर्नै जाने, फिल्मै हेर्न जाने, अरू केही पनि होइन, त्यहाँ गर्ने केही छैन, प्रोग्राम गर्ने पनि होइन, मोटिभेसन पनि होइन, केही होइन, हेर्न जाने के हो त? दङ्गल फिल्म हेर्न। तर त्यो प्रोग्राम उहाँले च्यारिटी गर्नुभयो, त्यसबाट आएको पैसाले के गर्नुभयो त? एकजना व्यक्ति जसको चाहिँ किडनीको हो क्या होइन, उहाँ किडनी ट्रान्सप्लान्टको लागि उहाँलाई समस्या भएको छ एकदमै, उहाँलाई चाहिँ फन्ड रेज गरेर त्यो पैसाले केही सहयोग गर्नुभयो। हामीले नर्मल गरेकै कामलाई फरक तरिकाले गर्न चाहिँ रोट्र्याकले गरिरहेको छ। कन्जर्भेसन लभर्स एउटा ग्रुप छ है, म इन्भाइरोमेन्टलिस्ट, हामीले पनि केही प्लान्टेसन सबै क्लबले गर्छ नि होइन, हो त्यही चाहिँ कन्जर्भेसनसँग नेचरसँग नजिक बस्ने बर्ड वाचिङ प्रोग्रामहरू होइन, बर्ड फोटोग्राफी वा नेचर फोटोग्राफी विभिन्न खालको कामहरू गर्ने एउटा ग्रुप छ जसले चाहिँ यसरी पनि कामहरू चाहिँ हामीले गर्न सक्छौँ। डक्टर्सहरूको छुट्टै ग्रुप छ, अहिले त कलेजै छ, डक्टर भएको कलेज धेरै छन्, यहीँ पनि छैन, गण्डकी मेडिकल कलेज छ, किस्ट छ, केएमसी छ, बिबिकेएचआइएस छ, धेरैवटा क्लबहरू छन् होइन।
फोटोग्राफर्स
उहाँहरूको काम भनेको मेडिकल हेल्थ क्याम्प तयार गर्छ। फोटोग्राफरहरूको छुट्टै एउटा फेरि ग्रुप छ।
छ।
डिस्ट्रिक्ट इभेन्टमा कतिवटा क्यामेरा देखिन्छ अहिले अगाडि? डिएसएलआर पहिला खोज्नु पर्थ्यो होइन को आउने भनेर, अहिले के देखिन्छ त?
धेरैजना देख्छ है। यो मलाई एकदम मनपर्ने एउटा इभेन्ट हो, रोट्र्याक्ट क्लब अफ बनेपाको काइट फेस्टिभल गर्नुहुन्छ उहाँहरूले है। बनेपामा एउटा डाँडा छ होइन, मगर डाँडा भन्छ, त्यहाँ चाहिँ उहाँले प्रत्येक वर्ष काइट फेस्टिभल गर्नुहुन्छ। अहिले उहाँहरूको स्पोन्सरसिपको लिस्ट हेऱ्यो भने त्यो ब्यानरभन्दा ठुलो चाहिँ तल स्पोन्सर हुन्छ उहाँहरूको, कनेक्टिङ हुने पार्टनरहरू यति धेरै छ। र यो चाहिँ त्यहाँ बनेपाको सबैभन्दा ठुलो इभेन्ट पनि हो अहिले काइट फेस्टिभल। भनेपछि चङ्गै उडाउने हो, तर त्यसलाई कहाँसँग जोडिएको छ त? फेलोसिपसँग, फन्ड रेजिङसँग चाहिँ जोडिएको छ। त्यसैले रोट्र्याक्टबाट हामीले गर्ने कार्यक्रमहरू धेरै छन्। यो पनि बुटोलको साथीहरूले बुटोल जानुभएको छ भने याद गर्नुभयो होला, बुटोल क्लब अफ बुटोल साउथले गरेको एउटा कार्यक्रम हो। यसबाट वर्षमा उहाँले जति कमाउनुहुन्छ नि 50% रोटरी क्लबलाई डोनेसन दिनुहुन्छ कि रमाइलो पछि जति कमाउनुहुन्छ योबाट त्यसको 50% चाहिँ रोटरी क्लबलाई दिनुहुन्छ, त्यो एडबाट उठ्ने पैसाले है। एज अ रोट्र्याक्टबाट रोटरीलाई उहाँले के गर्नुहुन्छ त कन्ट्रिब्युसन दिनुहुन्छ। सो रोट्र्याक्ट भनेको तपाईँले हेर्ने हो भने यसरी नै अगाडि बढ्ने फोरम हो। कोही लड्दै हुनुहुन्छ उचाल्नुहोस्, अगाडि बढ्नुहोस्, तर सबैजना सँगै हामी अगाडि जाने हो। रोट्र्याक्टको बारेमा रेफरेन्स बुकहरू छ, पढ्नुहोस् है। यसमा धेरै कुरा मैले केही गर्दिनँ, म यहीँतिर जान्छु। र लास्टमा एउटा सानो तपाईँले गेम खेलौँ होइन, कतिजनाले सक्नुहुन्छ के गर्ने। एउटा गाउँमा एकजना व्यक्ति हुनुहुँदो रहेछ, यो लास्ट मात्र है, अनि म इन्ड गर्छु है। एउटा गाउँमा एकजना बुढा मान्छे हुनुहुँदो रहेछ, बुवा होइन। उहाँ चाहिँ अब आफ्नो लाइफ त मेरो सकिन लाग्यो, मेरो सम्पत्ति चाहिँ म मेरो सम्पत्ति चाहिँ सबै मेरो छोराहरूलाई दिन्छु भन्ने उहाँले सोच्नुभयो। 3जना छोरा रहेछ र उहाँको सम्पत्ति चाहिँ के रहेछ भने उहाँसँग चाहिँ 17वटा भैँसी रहेछ सम्पत्ति, 17वटा भैँसी रहेछ। त्यो 17वटा भैँसी चाहिँ कतिजनालाई बाँड्ने त? 3टा छोरालाई अब म बराबर बाँडिदिन्छु भन्नु। तर उहाँले लाइफमा के देख्नु भएको थियो भने उहाँ बाँच्नुन्जेलसम्म सबै छोराले मलाई बराबरको चाहिँ ट्रिट गरेका छैनन् है, मेरो हेरचाह पनि गरेन, मलाई सबैले बराबर माया पनि गरेन, त्यसैले म सम्पत्ति चाहिँ बराबर दिन्न भन्ने सोच्नुभयो। तर उहाँले चाहिँ आफ्नो छोरामध्ये पहिलो छोरा जसले उहाँलाई एकदमै माया गर्छ नि, उहाँलाई चाहिँ सम्पत्ति आधी दिने घोषणा गर्नुभयो, 1/2 होइन, ठ्याक्कै आधी सम्पत्ति चाहिँ दिने भन्ने घोषणा गर्नुभयो। अर्को छोरा जसले अलिक कम माया गर्छ उसलाई चाहिँ 1/3 सम्पत्ति, 1/3। पहिलो छोरालाई चाहिँ आधी दिने घोषणा गर्नुभयो, दोस्रोलाई चाहिँ 1/3 दिने घोषणा गर्नुभयो, तेस्रो छोरा जसले चाहिँ माया नै गर्दैन, सम्पत्ति त दिनु पऱ्यो नि, दिएन भने के हुन्छ, झगडा हुन्छ होइन। अनि तेस्रो छोरालाई चाहिँ कति दिने घोषणा गर्नुभयो त? 9 भागको 1 भाग मात्र दिन्छु भनेर घोषणा गर्नुभयो हो। कतिवटा छ भैँसी? 17वटा छ। अब कसरी बाँड्ने होला त भन्नुहोस् त, कुन छोराले कतिवटा पर्छ? तपाईँहरूलाई यो है अहिले ट्राई गर्नुहोस् त। 17वटा भैँसी छ, पहिलो छोरालाई आधी दिने, दोस्रोलाई 1/3 दिने, तेस्रोलाई 9 भागको 1 भाग मात्र दिने। कुन छोराको भागमा कतिवटा भैँसी पर्छ होला? पुगेन? मिलेन? एउटा काट्नुपर्ने स्थिति आयो है, सबैको त्यस्तै आएको हो। के गर्ने त? काटेर त मिल्दैन होला।
बाबा मलाई चाहिएला।
काठमाडौँको भक्तपुरमा भित्र सिटी छिर्नु भने के देखिन्छ भने एउटा ठुलो घर हुन्छ। मैले एउटा पछि फोटो पनि एकदम भाइरल भएको थियो पछि एकचोटि होइन। पहिला म पेन्टिङहरू गर्दा धेरै हामी भक्तपुर जान्थ्यौँ, त्यतिखेर एउटा देखेको भने एउटा ठुलो घर थियो अरे पहिला। अहिले के रहेछ भने साइडको घर पनि 4 तलाको पक्की घर छ, अर्को साइडमा पनि 5-6 तलाको घर थियो, बिचमा चाहिँ आँखी झ्याल पनि काटेको, ढोका पनि काटेको एउटा घर थियो। त्यो चाहिँ के गरेको भनेको त्यो घर चाहिँ 3 भाग भएको दाजुभाइको, उताकोले आफ्नो भाग भत्काएर बनायो, अर्कोले भाइले पनि बनायो, बिचको चाहिँ गरिब रहेछ, उसले चाहिँ नसकेर उसको चाहिँ आँखी झ्याल पनि आधी, ढोका पनि आधी थियो। यो नि यसरी काटेर बाँड्न मिल्छ त? यो समस्या त्यो उसलाई पनि आयो, बुवालाई अब होइन। छोराहरू भैँसी काटेर त बाँड्न मानेन, त्यो मान्ने कुरा पनि भएन, कसैले छोड्न पनि मानेन। अब के गर्ने त भन्ने।